सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
विमोचन कार्यक्रममा उपस्थित पार्टीका नेता कमरेडहरू, विभिन्न पार्टी र सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित पार्टीका नेता कार्यकर्ता र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज कमरेड ओम गुरुङको प्रथम स्मृति दिवस तथा ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रममा हामीले समय अलिकति अगाडि राखेका थियौँ। अब यहाँ कारणवश, प्राविधिक कारणले विभिन्न यहाँ केन्द्रित हुनुपर्ने परिवारका सदस्यहरू सबै गर्दाखेरि अलि ढिलो हुन पुगेको छ, हामी क्षमा चाहन्छौँ। र अब कार्यक्रम ढिलै भए पनि हामी सुरु गर्न गइरहेका छौँ र यस कार्यक्रममा को सभापतित्व गरिदिनु हुन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यालय सदस्य तथा ओम गुरुङ स्मृति ग्रन्थ का सम्पादन समितिका संयोजक कमरेड रामसिंह शिरीषलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय कार्यालय सदस्य वरिष्ठ वामपन्थी नेता कमरेड सीपी गजुरेललाई प्रमुख आतिथ्यको ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिहरूमा कमरेड ओम गुरुङका जीवन सङ्गिनी अमृता गुरुङलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर बसिदिनु होला। आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी मसालका कमरेड रामप्रकाश पुरीलाई आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मौन धारणको कार्यक्रम राखिएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्न हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम ओम गुरुङको फोटोमा, कमरेड ओम गुरुङको फोटोमा माल्यार्पण गरिदिनु हुन प्रमुख अतिथि, अतिथि कमरेडहरू र सम्पूर्ण अतिथि महानुभावहरू र क्रमशः केन्द्रीय कार्यालयका सदस्यहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसपछि अब कमरेड ओम गुरुङको स्मृति ग्रन्थको लोकार्पण गरिदिनु हुन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ केन्द्रीय कार्यालय सदस्य वामपन्थी नेता सीपी गजुरेललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि कमरेड ओम गुरुङका को स्मृति ग्रन्थको लोकार्पणपछि स्मृति ग्रन्थका सम्पादन समितिका संयोजक क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय कार्यालय सदस्य कमरेड रामसिंह शिरीषले स्मृति ग्रन्थ र कमरेड ओम गुरुङबारे थोरै केही शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
कमरेड ओम गुरुङको प्रथम स्मृति दिवस तथा कमरेड ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रमका प्रमुख अतिथि कमरेड र विभिन्न राजनीतिक पार्टीबाट यहाँ भाग लिनुभएका पार्टीका नेतागणहरू र ओम गुरुङको परिवार, सम्पूर्ण परिवार यहाँ जो उपस्थित हुनुभएको छ, कमरेड अमृत गुरुङसहित सबै परिवारका कमरेडहरू र हाम्रो पार्टीका कार्यालय सदस्य कमरेडहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू र महानुभावहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम म यस कार्यक्रममा सहभागी हुनु भइदिनु हुने सबैलाई म हाम्रो पार्टीको तर्फबाट र यो सम्पादन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। कमरेड ओम गुरुङ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय सल्लाहकार समितिको संयोजक हुनुहुन्थ्यो र उहाँ विद्यार्थी कालदेखि नै अथवा युवा अवस्थादेखि नै 6-7 कक्षा पढ्ने बेलादेखि नै एउटा कम्युनिस्ट आन्दोलनसित जोडिनु भएको थियो र जीवनभर निरन्तर एउटा कम्युनिस्ट आन्दोलनमा निरन्तर सक्रिय भइरहनुभयो र उहाँले एउटा उहाँ जस्तो एउटा बौद्धिक वामपन्थी, एउटा बौद्धिक, एउटा कम्युनिस्ट विचारधारा राख्ने बुद्धिजीवीलाई यहाँका अन्य आफूलाई कम्युनिस्ट पार्टी हुँ भन्ने पार्टीहरूले पनि विभिन्न प्रलोभन देखाएर उहाँलाई पद प्रतिष्ठाको प्रलोभन देखाएर आफ्नो सङ्गठनमा ल्याउन निकै प्रयत्न गरेका थिए। तर उहाँले एउटा क्रान्तिकारी नीति, क्रान्तिकारी सिद्धान्तबाट आफूलाई विचलित हुन दिनु भएन र निरन्तर नेपाली जनताको मुक्तिको लागि विशेष त यहाँका उत्पीडनमा परेका आदिवासी जनजातिहरूको लागि जीवनभर निरन्तर सङ्घर्ष गरिरहनुभयो। र यस विषयमा म धेरै जान चाहन्न। खास गरेर उहाँको मृत्युले हाम्रो पार्टीले र यहाँको आदिवासी जनजाति लगायत विभिन्न उत्पीडनमा परेका वर्ग समुदायहरूले एउटा हुनार, एउटा व्यक्तित्व, नेतृत्व र बुद्धिजीवीलाई गुमाएको छ र त्यसले यहाँको चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई र एउटा जनजाति आन्दोलनलाई ठुलो एउटा क्षति पुगेको छ। र उहाँको मृत्यु भइसकेपछि हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले उहाँको स्मृतिमा एउटा स्मृति ग्रन्थ प्रकाशन गर्ने निर्णय गरेको थियो र त्यसको निमित्त मेरो संयोजकत्वमा comrade Sitaram Tamang, comrade KB Gurung, comrade Pawanman Shrestha र कमरेड फुर्नाङ्गुल मोक्तान 5 जनाको एउटा सम्पादन समिति बनाइदिएको थियो र त्यसले एक वर्ष प्रथम स्मृति दिवसको दिन यो प्रकाशन गर्ने भन्ने निर्णय गरेको थियो। र उहाँको मृत्यु त 79 असोज 31 गते भएको थियो र यो महिना असोज 31 रहेछ, 30 रहेछ। र हामीले परिवारको पनि यता सहभागिता गर्ने कुरामा हामीले सल्लाह गऱ्यौँ र परिवारको तर्फबाट उहाँहरूले आफ्नो विधिअनुसार वार्षिकी मनाउन 29 गते परेको रहेछ उहाँहरूको। हामीले 30 गते मनाउने भन्ने कुरा गरेका थियौँ, तर परिवारको यहाँ उपस्थिति हुन अलि असमर्थ हुने भएको हुनाले हामीले 1 गते आजको दिनलाई यो कार्यक्रमको तय गरेका थियौँ। त्यसो भएको हुनाले हामीले जुन यो पार्टीको पूर्व निर्णयअनुसार ठिक समयमा जसोतसो यो एउटा कार्यक्रम सम्पन्न गरेका छौँ र यो कार्य सम्पादन गर्दाखेरि, यो स्मृति ग्रन्थ प्रकाशन गर्दाखेरि हामीले पुरै प्रयत्न भरसक सबैलाई समेट्न प्रयत्न गर्दा गर्दै पनि कतिपय उहाँका घनिष्ठ साथीहरू, उहाँसित उहाँलाई चिन्ने व्यक्तिहरूको हामीले यहाँ समावेश गर्न सकेनौँ। त्यसको निम्ति हामी क्षमा प्रार्थी गरिरहेका छौँ। र त्यसको साथसाथै हामीले यो स्मृति ग्रन्थमा अर्को एउटा कुरा के छ भने पार्टीले चाहिँ उहाँका थुप्रै लेख रचनाहरू अप्रकाशित छन्, कतिपय छरिएर विभिन्न पत्र पत्रिकाहरूमा छिटपुटमा प्रकाशित भएका छन्। ती सबैलाई एउटा सङ्कलित रचनाको रूपमा प्रकाशन गर्ने भन्ने पनि निर्णय गरेको थियो र त्यो चाहिँ उहाँ जुन अध्यक्ष रहनुभएको अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट त्यो सङ्कलित रचना प्रकाशन गर्ने भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले हामीले यहाँ एउटा उहाँको एउटा प्रतिनिधि एउटा लेख मात्रै हामीले राखेका छौँ। खास गरिकन यो संविधान, अहिलेको संविधान घोषणा भएको लगत्तै उहाँले यो संविधान आदिवासी जनजातिको लागि किन उपयुक्त छैन भन्ने विषयमा एउटा लेख लेख्नु भएको थियो। त्यो लेखलाई हामीले यसमा समावेश गरेका छौँ। र अर्को कुरा हामीले के गरेका छौँ भन्दाखेरि उहाँको जुन एउटा प्रकाशन हामीले चाहिँ गऱ्यौँ, यो हामीले लेखकहरू जसले लेख लेखेर सहयोग गर्नुभयो उहाँहरूलाई एक एक कपी हामीले उपलब्ध गराएका छौँ। त्यसै गरी यसलाई प्रकाशन गर्न मद्दत गर्ने थुप्रै साथीहरू हुनुहुन्छ। रु 500देखि रु 10,000सम्म व्यक्तिगत रूपमा सहयोग गर्ने साथीहरू हुनुहुन्छ। त्यसै गरी संस्थागत रूपमा रु 20,000सम्म कुनै संस्थाले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हामीले एक एक प्रति चाहिँ यो स्मृति ग्रन्थ उपलब्ध गराएका छौँ। र अन्य जति पनि एउटा चाहिँ उहरू छ त्यसले हामीले अहिले के निर्णय गरेका छौँ भने यो उसमा निकाल्न जुन एउटा सहयोग गर्नुभयो, लेखहरू पठाएर आर्थिक सहयोग गरेर, त्यसबाहेक आवश्यक एउटा सुझावहरू दिएर र यसलाई एउटा मूर्त रूप दिनको निमित्त टाइप गरेर यसलाई डिजाइन गरेर धेरै साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको पसिना यसमा परेको छ। उहाँहरू सबैलाई हामीले एउटा चाहिँ धन्यवाद पार्टीको तर्फबाट हामीले धन्यवाद दिन चाहन्छौँ। र यहाँ सहयोग गर्ने साथीहरूलाई अझै हामीले एउटा अनुरोध के गरेका छौँ भन्दाखेरि आज हामीले यो प्रकाशन अन्यलाई हामीले बिक्रीको निम्ति राखेका छौँ र मेरो के अनुरोध छ भने कमरेड ओम गुरुङको यस कार्यक्रम र खास गरिकन यो पार्टीको कार्यक्रमलाई सबैले सहयोग गरिदिनु हुन, खास गरिकन अहिले त्यो पुस्तक किनेर सहयोग गरिदिनु होला भन्ने मैले अनुरोध गरेको छु। र आजको हामीले यसको मूल्य 300 हो, तर आज लाने सबै साथीहरूलाई 100 रुपियाँमा हामीले त्यो उपलब्ध गराउने भन्ने हाम्रो निर्णय छ। त्यस कारणले किन्न चाहने इच्छुक साथीहरूले आज त्यो चाहिँ किनेर यसलाई चाहिँ सहयोग गरिदिनु होला। अब म धेरै उ गर्न चाहन्न। यो कार्यक्रम हामीले धेरै लामो गरेका छैनौँ। मूलत हाम्रा अतिथि कमरेडहरूलाई, अतिथि चाहिँ पाहुनाहरूले थोरै उहाँको विषयमा छोटो छोटो समयमा केही अनुभूतिहरू उहाँहरूले राख्नुहुनेछ। हामीले त्यो कार्यक्रम राखेका छौँ। त्यसपछि हाम्रो प्रमुख अतिथिले यस विषयमा केही बोलेपछि हाम्रो कार्यक्रम समापन हुनेछ।
धन्यवाद रामसिंह श्रेष्ठज्यू। यसपछि मन्तव्यको कार्यक्रम राख्ने पालो छ र सर्वप्रथम यहाँ अलिकति छिटो जानुपर्ने भएको हुनाले मेरो नाम पहिलो राखिदिनु होला भन्ने पनि यहाँ चाहिँ अतिथि सुरेश आलेले राख्नुभएको थियो। सर्वप्रथम म उहाँलाई बोलाउन चाहन्छु, कमरेड सुरेश आले।
यस कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, प्रमुख अतिथि आदरणीय कमरेड गौरव, मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै आउनुभएका कमरेडहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित कमरेडहरू सबैलाई लाल सलाम। आज यो म एउटा कार्यक्रम कमरेड ओम गुरुङ प्रथम स्मृति दिवस तथा कमरेड ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय कार्यालयद्वारा आयोजित जुन भइरहेको छ, यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा आज कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरा साथी जातीय मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनका एउटा सहयोद्धा कमरेड प्राध्यापक डाक्टर ओम गुरुङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड ओम गुरुङ हामीलाई छोडेर गएको पनि एक वर्ष भइसकेछ। ओम गुरुङको बारेमा तपाईँ सबैलाई धेरै जानकारी नै छ, त्यसैले म त्यतातिर धेरै कुरा राख्न चाहन्न, समयको पनि अभाव छ र अर्को धेरै वक्ता कमरेडहरू पनि हुनुहुन्छ, त्यसैले केही कुराहरू मात्रै म तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने कमरेड ओम गुरुङ क्रान्तिकारी विचार, बौद्धिकता, निर्भीकता, अविचलितपनाको एउटा सङ्गम स्थल हुनुहुन्थ्यो। जातीय मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनलाई सँगसँगै बढाउने कुरामा म प्रतिबद्ध हुनुहुन्थ्यो। सानो उमेरदेखि नै यो क्रान्तिकारी विचार बोकेर उहाँ लागिरहनु भएको थियो। हामी विद्यार्थी कालमा त हामी सँगै हुन सकेनौँ, तर पछिल्लो चरणमा जुन यो देशमा जातीय मुक्ति आन्दोलन चल्यो त्यति बेला पनि हामी सँगै थियौँ, हामी सहयोद्धा थियौँ। नेपाल आदिवासी जनजाति महासङ्घ नेपालका आदिवासी जनजातिहरूले स्थापना गरेको सर्वोच्च संस्था नेपाल आदिवासी जनजाति महासङ्घमा म संस्थापक महासचिव थिएँ भने उहाँ चौथो महासचिव हुन आइपुग्नु भएको थियो। र पछिल्लो चरणमा नेपालमा जति पनि आदिवासी जनजाति आन्दोलन चल्यो त्यसमा हामी सबै सँगसँगै थियौँ। हाम्रो दुईटाको बिचमा के कमनालिटी थियो भने हामी वर्गीय विचारले पनि प्रष्ट थियौँ, जातीय विचारले त प्रष्ट हुने नै भइहाल्यो। त्यसको साथसाथै हामी सबैको स्पष्ट के धारणा थियो भन्दाखेरि नेपालको सन्दर्भमा वर्गीय मुक्ति आन्दोलनले पनि थुप्रै मुक्ति आन्दोलन, थुप्रै उत्पीडित समुदायलाई मुक्ति दिलाउन सक्दैन भने जातीय मुक्ति आन्दोलनले त यसै पनि दिलाउन सक्दैन। यो हाम्रो स्पष्ट स्वीकारोक्ति थियो।
यसमा स्पष्ट थियौँ। यसको साथसाथै हामीलाई के पनि लाग्थ्यो भन्दाखेरि नेपालको जातीय मुक्ति आन्दोलनको नेतृत्व सर्वहारा वर्गले नै गर्नुपर्छ, क्रान्तिकारी विचार बोकेकाहरूले नै यो नेतृत्व गर्नुपर्छ, कुनै जातिवादीले गरेर यो हुन सक्दैन, यसमा प्रश्न थियौँ। त्यसैले हाम्रो कोसिस के हुन्थ्यो भन्दाखेरि यो नेपालको जातीय मुक्ति आन्दोलनको नेतृत्वमा हामी जस्तो वैचारिक विचारले स्पष्ट, क्रान्तिकारी विचारले स्पष्ट व्यक्तिहरूले नेतृत्व गरून्। यो हाम्रो दुईटाको बिचमा के छ भन्दाखेरि समानता थियो। र नेपालको सन्दर्भमा हाम्रो के पनि सोचेको थियो भन्दाखेरि जुन यहाँ एउटा गलत प्रवृत्ति छ, रुख देख्दा जङ्गललाई नदेख्ने, जङ्गल देख्दा रुखलाई नदेख्ने, यो गलत प्रवृत्तिको विरुद्ध पनि हाम्रो सङ्घर्ष थियो। वर्गीय मुक्तिको कुरा गर्दा जातीय मुक्तिको सवाललाई बिर्सने, जातीय मुक्तिको कुरा गर्दा वर्गीय मुक्तिलाई बिर्सने, यो दुईटै गलत चिन्तनका विरुद्ध हामी लडेका थियौँ। यो दुईटै गलत चिन्तन थिए, दुईटै गलत प्रवृत्ति थिए। नेपालको सन्दर्भमा यो दुईटा चिन्तन अतिवादी हो। यो दुईटै चिन्तनले वर्गीय मुक्ति पनि दिलाउन सक्दैन, जातीय मुक्ति पनि दिलाउन सक्दैन। त्यसैले हामी चाहिँ सर्वहारा वर्गले नै वर्गीय मुक्तिको नेतृत्व त गर्छ नै, साथसाथै जातीय मुक्तिको पनि नेतृत्व सर्वहारा वर्गले गर्नुपर्छ। होइन भनेदेखि यो देशका अन्ध जातिवादीहरूले नेतृत्व गरे भने मुक्ति त, जातीय मुक्ति त उनीहरूले दिलाउन सक्दैनन् नै, यसलाई डिरेल गरिदिन्छन्, डेभिएट गरिदिन्छन्। र त्यसै गरी अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादले पनि यहाँको जातीय आन्दोलनलाई आफ्नो हिसाबले, आफ्नो अनुकूलतामा प्रयोग गर्न सक्छ भन्ने हामीलाई लाग्थ्यो। यो हिसाबले हामी अगाडि बढिरहेका थियौँ। त नेपालको सन्दर्भमा अलिक एउटा विडम्बना के छ भन्दाखेरि कमरेड पुष्पलालको पालामा जातीय सवालको बारेमा जुन एउटा सही दृष्टिकोण थियो, सही विचार थियो, त्यसबाट नेपाली कम्युनिस्ट आन्दोलन डेभिएट भयो, त्यहाँबाट डिरेल भयो। जस्तै पुष्पलालले के भन्नुभएको थियो भने नेपालमा किसान मजदुरका साथसाथै पूर्वमा राई लिम्बू, मध्य नेपालमा नेवार तामाङ, पश्चिमतिर गुरु मगर र तराई दक्षिणमा थारूहरूमा जबसम्म क्रान्तिकारी विचार पुग्न सक्दैन, कम्युनिस्ट विचार पुग्न सक्दैन, नेपालमा मुक्ति हुन सक्दैन, क्रान्ति पुरा हुन सक्दैन। यो यस्तो विचार थियो कमरेड पुष्पलालको, नेपाल कम्युनिस्ट पार्टीका संस्थाको महासचिवको। तर पछिल्लो दिनमा हामी देख्दछौँ यस्तो विचार छैन। सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनमा यो विचार छैन। बरु उल्टो के थियो भने जातीय सवाल उठाउँदाखेरि यो जातिवादी हो, यो साम्प्रदायिक हो, सङ्कट विचार हो भन्ने चिन्तनले ग्रस्त थियो। त्यसै यो चिन्तनका विरुद्ध झन्डै 30-40 सालको दशकबाट हामी आदरणीय सीताराम तामाङ दा कमरेड, परशुराम तामाङ कमरेड, म लगायत हामीले एउटा वैचारिक सङ्घर्ष हामीले गऱ्यौँ र नेपाली कम्युनिस्ट आन्दोलनमा जातीय मुक्तिको सवाललाई एउटा एजेन्डा बनाएर हामी छिराउन सफल भयौँ। त्यस बेलादेखि भने यो अगाडि बढ्दै आइरहेको छ। र नेपालमा फेरि के छ भन्दाखेरि यो नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व जसले गरे उनीहरूले यो यहाँको समाजको सही विश्लेषण गर्न सकेनन्, जुन कमरेड लेनिनले गरेका थिए, कमरेड माओले चिनमा गरेका थिए। कमरेड लेनिनले के भन्नुहुन्थ्यो? Great Russians are oppressor nation. महान रुसी जातिहरू उत्पीडक जाति हुन्। उहाँ आफै रसियन जाति हुनुहुन्थ्यो। माओले के भन्नुहुन्थ्यो? चौभिनिस्ट भन्नुहुन्थ्यो, हान जातिलाई अन्ध जातिवादी भन्नुहुन्थ्यो, आफै हान जातिको हुनुहुन्थ्यो। त यहाँ नेपालको सन्दर्भमा बाहुन क्षेत्री समुदायबाट आउनुभएका कमरेड, मलाई माफ गर्नु होला मैले बढी भनेको छु भने, बाहुन क्षेत्री समुदायबाट आउनुभएका कमरेडहरूलाई बाहुनवाद भन्नु पनि बडो गाह्रो लाग्छ। बाहुनहरू शोषक हुन्, शासक जाति हुन् भन्नु पनि बडो गाह्रो लाग्छ। यद्यपि सत्य के हो भने क्रान्तिकारी कम्युनिस्टहरूले बाहुन क्षेत्रीलाई शोषक बनाएको होइन, शासक बनाएको होइन, बाहुनवादी बनाएको होइन, तर प्रतिक्रियावादी बाहुन क्षेत्रीहरूले हो। चीनमा माओले हान जातिको भएर पनि हान जातिलाई अन्ध जातिवादी भने जस्तै लेनिनले रुसमा आफै रुसी जातिको भएर पनि रुसीहरूलाई उत्पीडक जाति भने जस्तै यहाँ भनेको पाइँदैन। यो विडम्बना छ। तर जबसम्म यसलाई हामीले बुझ्दैनौँ, नेपालमा क्रान्ति सफल हुन सक्दैन, अहिलेसम्म भएन पनि। त्यसैले यो चिन्तनका विरुद्ध हामी लाग्थ्यौँ। ओम गुरुङजी यस्तो प्रश्न हुनुहुन्थ्यो, हामी अगाडि बढिरहेका थियौँ। तर एक वर्ष अगाडि मैले हामीलाई छोडेर जानुभयो। त्यसैले यो चिन्तन बोक्ने क्षेत्रमा, यस्तो विचार बोक्ने क्षेत्रमा वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन एकाकार बनाएर लैजानु पर्दछ भन्ने विचार बोक्ने क्षेत्रमा एउटा अभाव, एउटा खडेरी, एउटा रिक्तता हामीलाई महसुस भएको छ कमरेड ओम गुरुङको निधनपछि। कमरेडहरू, यति बेला विचारको क्षेत्रमा खडेरी परेको छ, वैचारिक विचलनको बाढी नै आएको छ। निश्चित रूपमा म केही स्वीकार गर्दछु भने वैचारिक विचलनको यो देशमा यति बेला बाढी नै आएको छ। तपाईँहरूले विचारलाई जोगाइराख्नु भएको छ, त्यो सराहनीय कुरा हो, स्वागतयोग्य कुरा हो। म लाल सलाम गर्न चाहन्छु। तर जहाँसम्म जातीय सवालको कुरा छ, यो बारेमा अझै पनि केही गलत चिन्तनहरू छन्, केही त्रुटिपूर्ण विचारहरू छन्, यसलाई सच्याउनु पर्ने हुन्छ। यदि यो सच्याइएन भने म चुनौतीका साथ भन्छु, नेपालमा क्रान्ति सम्पन्न हुन सक्दैन। यति धेरै जनसङ्ख्या भएको, 70% भन्दा बढी जनसङ्ख्या भएको उत्पीडित जातिहरूलाई नसमेटेर कसले गर्न सक्छ क्रान्ति? यो देशमा क्रान्ति पुरा भएको छैन भन्ने कुरामा म पनि सहमत छु। त्यसैले त्यस हिसाबले पनि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र यस्तो विचार लिइरहँदा, यसरी क्रान्तिलाई फेरि पनि निरन्तर अगाडि बढाइरहँदा कमरेड ओम गुरुङले हामीलाई जुन छोडेर जानुभयो, यो एउटा दुःखद घटना थियो। तर फेरि यो रिक्ततालाई कुनै न कुनै प्रकारले पूर्ति गर्दै र क्रान्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरू लागिरहनु भएको छ। मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु क्रान्तिकारी कमरेडहरूलाई। र कमरेड ओम गुरुङ जो वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनमा निरन्तर लागिरहनु भएको थियो, उहाँ हाम्रो बिच नभए तापनि उहाँका जुन विचारहरू छन्, उहाँका जुन योगदानहरू छन्, तिनले हामीलाई जगजगाइरहनेछ, त्यसले हामीलाई प्रोत्साहित गरिरहेछ भन्ने कुरा राख्न चाहन्छु। र यो वर्गीय मुक्ति आन्दोलनका साथसाथै जातीय मुक्ति आन्दोलन, मेरो स्पष्ट विचार के छ भन्दाखेरि जातीय मुक्ति सम्पन्न भएपछि वर्गीय मुक्ति त हुँदै हुँदैन, कि एउटै जातिभित्र शोषक र सामन्त, शोषक र शोषित, धनी र गरिब, उत्पीडक उत्पीडितहरू हुन्छन्। त्यो मगरमै हुन्छ, बाहुनमै हुन्छ, दलितमा हुन्छ, महिलामा हुन्छ। तर नेपालको विशेष सन्दर्भमा वर्गीय मुक्ति सब हुँदैमा पनि जातीय मुक्ति हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसैले वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन दुवैलाई एकाकार बनाएर अगाडि बढाउनु पर्दछ। र फेरि वर्गीयता नै सर्वोच्च हो, बिल्कुल वर्गीयता नै सर्वोच्च हो, वर्गीय विचार नै क्रान्तिकारी विचार हो, निर्णायक विचार हो, प्रमुख विचार हो। त्यो विचारलाई लिएर नेपालको विशेष सन्दर्भमा मार्क्सवाद लेनिनवाद माओवादलाई लागू गर्दै अगाडि बढ्यो भने चाहिँ आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, किसान, मजदुर सबैको मुक्ति हुन सक्दछ भन्ने धारणा राख्न चाहन्छु। र अन्तमा म अलिकति विषयदेखि बाहिर गएर पनि केही कुरा राखेँ होला, त्यसको लागि पनि क्षमा चाहन्छु। र ओम गुरुङ कमरेड प्राध्यापक डाक्टर ओम गुरुङप्रति फेरि पनि हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो अवसर दिनुभएकोमा आज कमरेडहरूलाई, क्रान्तिकारी कम्युनिस्ट नेपाल केन्द्रीय कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय अध्यक्ष कमरेडको अलिकति मैले निर्देशन भनौँ अथवा के अरे सल्लाह भनौँ, त्यसको उल्लङ्घन गर्न मैले खोजेँ। एउटा के अरे अनुशासितपूर्वक बसिदिनु होला भन्ने अनुरोध गर्नुभएको थियो, म त्यो नगर्न सक्ने भएँ। अनि के अरे अन्तिम समय बस्नु होला भन्नुभएको थियो, त्यो मैले नसक्ने भएँ। त्यसको लागि पनि क्षमा याचना गर्दै एउटा अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्नेछ। त्यसैले त्यसको लागि पनि के अरे चाँडै जानुपर्ने भएको हुनाले तपाईँहरू सबैसँग बिदा चाहँदै म मेरो भनाइलाई, मेरो एउटा श्रद्धाञ्जलीका केही शब्द सुमनहरूलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद सुरेश आलेजीलाई। उहाँले कमरेड ओम गुरुङको बारेमा उहाँको विचार, उहाँको भावना र उहाँको योगदानको बारेमा संक्षिप्त चर्चा गरेर जानुभएको छ। यसरी नै आफ्ना भनाइहरू कमरेड ओम गुरुङबारे आफ्ना भनाइहरू राख्दिन र आफ्नो अनुभूतिजन्य मन्तव्य राखिदिन हुनको लागि कमरेड परशुराम तामाङजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड। सभाको सभाध्यक्ष कमरेड, मञ्चमा आसीन कमरेडहरू, उपस्थित कमरेडहरू, यहाँहरू सबैलाई लाल सलाम। म सबभन्दा पहिला त आज कमरेड ओम गुरुङ, जोसँग हामीले लामो समयसम्म सहकार्य गर्ने मौका प्राप्त गऱ्यौँ, उहाँको स्मृति ग्रन्थ प्रकाशन हुने अनि उहाँलाई सम्झने पनि दिन रहेकोमा र कार्यक्रम आयोजना गर्नुभएकोमा म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई धन्यवाद दिन चाहन्छु। र कमरेड ओम गुरुङ जोसँग लामो समयसम्म हामीले सहकार्य गऱ्यौँ, उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अहिले ओमजी हाम्रो साथमा हुनुहुन्न, तर उहाँको विचारको दृष्टिकोणले, उहाँको क्रियाशीलताको दृष्टिकोणले, उहाँको लेखनको दृष्टिकोणले मलाई लाग्छ हामी सँगै हुनुहुन्छ। र जबसम्म नेपाली जनता वर्गीय र जातीय मुक्तिबाट मुक्त हुने छैनन् तबसम्म उहाँका विचार र कार्यक्रम उहाँको लेखनबाट सधैँ जीवित हुनुहुनेछ भन्ने मलाई लागेको छ। सबै मानिसहरूमा सबै खुबी हुँदैन र हामीले त्यस्तो मानिसलाई मात्रै सम्झिन्छौँ जसलाई सम्झनु पर्ने हुन्छ, जोसँग एक्स्ट्रा पनि खुबी हुन्छ, अतिरिक्त पनि खुबी हुन्छ। मैले ओम गुरुङजीलाई त्यो अर्थमा मैले उहाँलाई लिन्छु। किन भन्दाखेरि उहाँ विचारको दृष्टिकोणले जुन बेला मैले भेटेँ स्पष्टै हुनुहुन्थ्यो र जब उहाँसँग हाम्रो सहकार्य भयो त्यो बेला पनि विचारमा उहाँ स्पष्ट हुनुहुन्थ्यो र पछिल्लो कालमा जीवनको अन्तिम अन्त्य भागमा पनि उहाँ स्पष्टै हुनुहुन्थ्यो। त्यसकारण पहिलो कुरा विचार नै हो र विचारको दृष्टिकोणले कम्युनिस्टहरू अब धेरै खालका कम्युनिस्टहरू हुन्छन्, हामी धेरै खालका कम्युनिस्ट छौँ। वर्गको बाहेक अर्को कुरा गर्न हुँदैन भन्ने कम्युनिस्टहरू पनि छौँ र होइन यो उत्पीडित समुदायको पनि गर्नुपर्छ भन्नेहरू पनि छौँ। ओमजी यो दोस्रो क्याटेगोरीमा हुनुहुन्थ्यो र हामी जहिले पनि धेरै मञ्चहरूमा यो विषयमा तर्क बहस गर्थ्यौँ, किनभने अहिले पनि नेपालमा अब कम्युनिस्टहरूको धेरै सङ्ख्या छ, तर वर्गको कुरा चाहिँ सजिलै गर्ने, तर उत्पीडनको कुरा गर्न चाहिँ डराउने या गर्न नचाहनेहरूको सङ्ख्या अझै हामी थुप्रै देख्छौँ। र हामीलाई अहिले पनि के लागिरहेको छ भने अहिले हाम्रो सुरेशजीले पनि बताएर गइसक्नुभयो, यदि नेपाली समाजको कुरा गर्ने हो भने नेपाली समाज र अरू समाजको बिचमा हामीले भिन्नता छुट्याउनु पर्ने हुन्छ। अब जुन बेला मार्क्स जन्मिनुभयो र उहाँ हुर्किनुभयो र उहाँले एउटा साम्यवादी विचारको सृजना गर्नुभयो, योगदान गर्नुभयो, त्यो समाज र हाम्रो समाजको बिचमा निकै ठुलो भिन्नता छ। उहाँ जहाँ जन्मिनुभयो त्यो जर्मनी, त्यो एकल जातीय देश थियो। उहाँले दर्शनशास्त्र त्यहाँबाट नै उहाँले लिनुभएको थियो। हामी दोस्रो समाजवादी विचारको कुरा गर्छौँ, उहाँले फ्रान्सबाट लिनुभयो, त्यो पनि एकल जातीय समाज थियो। र हामी राजनीतिक अर्थशास्त्रको कुरा गर्छौँ, त्यो उहाँले त्यो बेलाको इङ्ल्यान्डबाट लिनुभयो, त्यो पनि एकल जातीय समाज थियो। त्यसकारण उहाँले जहाँ विचार बनाउनु भयो त्यो सबै देशहरूमा एउटै जातिको वर्चस्व भएकोले अथवा आधिक्य सङ्ख्या भएको कारणले त्यहाँ वर्ग प्रमुख समस्याको रूपमा रहेको थियो। किनभने त्यो बेला जुन बेलामा मार्क्स जन्मिनुभयो त्यो बेलामा तपाईँको त्यो समाजमा चाहिँ व्यापारिक पुँजीवादबाट तपाईँको औद्योगिक पुँजीवादमा रूपान्तरण भइरहेको समाज थियो। समाजमा एक खालको सङ्क्रमण थियो, त्यो सङ्क्रमण चाहिँ व्यापारिक पुँजीवादबाट तपाईँको औद्योगिक पुँजीवादमा सङ्क्रमण भइरहेको थियो। त्यसकारण त्यो बेलामा त्यो समाजले बनाउने कुरा चाहिँ दुईवटा वर्ग, एउटा पुँजीपति बुर्जुवा बनाउँथ्यो, अर्को चाहिँ मजदुर बनाउँथ्यो। त्यसकारण त्यो समाजको आधारभूत तपाईँको समस्या के हो त भन्दा त्यो वर्गीय समस्या थियो। त्यसकारण उहाँले त्यसमा चिन्तन गर्नुभयो, किनभने त्यो बेलाको लिबरल तपाईँको थट पनि त्यसैमा आधारित थियो, होइन? कानुनको अगाडि सबै समान हुन्छन् भन्ने थटै लिबरल थट थियो। त्यसमा उहाँको एउटा विशेष जोड के थियो भन्दाखेरि तपाईँको चाहिँ कानुनको नजरमा समानताले नै समानता हुँदैन, जबसम्म समाजमा आर्थिक रूपमा के अरे समानता ल्याउन सकिँदैन समाज वास्तवमा समान हुन सक्दैन भन्ने उहाँको चाहिँ के अरे विचार थियो। त्यसो भएको हुनाले उहाँ त्यो बेलाको उहाँले जुन विश्लेषण गर्नु त्यो ठिक थियो, तर हामी अहिले त्यो ठाउँमा छैनौँ, हाम्रो देश त्यो ठाउँमा छैन। हाम्रो देश त बहुजातीय छ, बहुसांस्कृतिक छ, बहुभाषिक छ, अनि तपाईँको चाहिँ यसको जुन विकासको स्तर छ त्यो एकदमै विविध प्रकारको छ। त्यसो भएको हुनाले हाम्रो जस्तो समाजको लागि मार्क्सवादलाई कसरी प्रयोग गर्ने त्यो चाहिँ हाम्रो चिन्तनको कुरा हो। मलाई लाग्छ अघि सुरेशजीले पनि भनिसक्नु भएको छ, यहाँ चाहिँ मेरो आदरणीय दाई सीताराम तामाङ पनि हुनुहुन्छ, हामी ओमजी लगायतका हामी जति पनि छौँ, हाम्रो एउटा चिन्तनको घेरा चिन्तन के हो त भन्दाखेरि वर्गीय राजनीतिले अथवा मार्क्सवादले यो विविधता भएको समाज जहाँ विभिन्न ढङ्गले चाहिँ विविधता छ, उत्पीडन परेको छ, त्यस्तो समुदायलाई पनि मार्क्सवादी चिन्तनका आधारमा कसरी मुक्ति दिलाउन सकिन्छ, मलाई लाग्छ एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन यही हो। र हामीले ओमजीलाई सम्झिने पनि यही ठाउँबाट सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। मैले अब दोस्रो कुरा चाहिँ उहाँको विषयमा भन्ने कुरा के हो भन्दाखेरि कति मानिसहरू चिन्तन गर्न सक्ने, विचार बनाउन सक्ने, लेख्न सक्ने हुन्छ, तर लागू गर्ने कुरामा अभियन्ताको रोलमा कमजोर हुन्छ। तर मलाई ओमजी चाहिँ त्यो कुरामा पनि उहाँ सफल हुनुभयो भन्ने मलाई लागेको छ। खास गरिकन दुईवटा कुराले मैले सफल ठान्छु उहाँलाई। पहिलो कुरा के थियो भन्दाखेरि म जनजाति महासङ्घको महासचिवको मेरो अन्तिम कालमा चाहिँ जनजाति महासङ्घ यस्तो विस्तार भएर गयो कि पहिला सबैले नेग्लेक्ट गरेको, इन्कार गरेको महासङ्घ सबैको तपाईँको चाहिँ त्यो के अरे त्यो बेला त्यो आकर्षणको केन्द्र बनेको थियो। र अब राजनीतिक दलहरूले पनि के अरे जातीय संस्थाहरू गठन गर्ने क्रममा लागिरहेको थियो भने दरबार पनि त्यसमा आकर्षित भएको थियो त्यो बेला। र दरबारले म छोड्ने बेलामा वास्तवमा जनजाति महासङ्घमा दरबारले चाहिँ हस्तक्षेप गरेको थियो र एक प्रकारले झन्डै झन्डै तपाईँको चाहिँ डिरेल हुने अवस्था आएको थियो अथवा जनजाति महासङ्घको आन्दोलन डिरेल हुने अवस्था आएको थियो। त्यो बेलामा हाम्रो ओमजी चाहिँ महासचिवमा उहाँ उम्मेदवार दिनुभयो र उहाँले जित्नु पनि भयो र त्यसपछि जनजाति महासङ्घलाई हामीले फेरि तपाईँको ठिक बाटोमा हिँडायौँ। त्यसो भएको हुनाले यो ऐन मौका भनौँ न, जब तपाईँको क्रिटिकल अवस्था जनजाति आन्दोलनमा आएको थियो त्यो बेलामा के अरे हाम्रो ओमजीले चाहिँ राम्रो भूमिका खेलेर त्यसलाई ठिक बाटोमा लैजानु भएको छ। त्यस कारण यो अर्थमा मैले उहाँलाई सफल मान्छु। र अर्को कुरा के थियो भन्दाखेरि 62-63 को आन्दोलन हुने बेलामा जनजातिहरू पनि विवादित थियो, यो आन्दोलनमा कसरी प्रवेश गर्ने भन्नेमा थियो। उहाँले सिँगै महासङ्घलाई ल्याएर आउनुभयो। त्यसो भएको हुनाले मैले दुईवटा कुराले चाहिँ उहाँको एक्टिभिजममा सफल भनेर मैले ठानेको छु। त्यसकारण उहाँ यसको श्रेय पनि हामीले ओमजीलाई दिनुपर्छ। र अन्तिम कुरा चाहिँ म यहाँ धेरै समय नभएको हुनाले म अरू धेरै कुरा बताउँदिनँ। हाम्रो बिचको अब के अरे लामो सहकार्य भएको हुनाले भन्ने कुरा त थुप्रै छन्, तर म त्यति सबै कुरा जान्न। अब अन्तिम कुरो चाहिँ के हो भन्दाखेरि संविधान बन्यो। संविधान अब तपाईँको संविधान सभाले बनाएको हुनाले धेरैको नजरमा त्यो जनताको छोराहरूले जनताले दिएको म्यान्डेटको आधारमा बन्यो भन्ने रहेको छ। तर त्यसमा हाम्रो तपाईँको चाहिँ केही रिजर्भेसनहरू छन्। त्यसो भएको हुनाले हामीले एउटा स्पष्ट भाषामा अहिले पनि नेपाली जनताको क्रान्तिको कुरा मात्र होइन, सामान्य परिवर्तन जसलाई हामीले लोकतान्त्रिक परिवर्तन भन्छौँ त्यो पनि अझै टुङ्गोमा पुगेको छैन भन्ने हाम्रो बुझाइ छ। ओमजीको पनि त्यही बुझाइ थियो। त्यसो भएको हुनाले अन्तिममा जब तपाईँको चाहिँ यो दोस्रो संविधान सभाको निर्वाचन र त्यसपछिको अवस्थाको सृजना भयो, जुन बेलामा आदिवासी जनजाति आन्दोलन पनि रक्षात्मक बन्यो, कम्युनिस्ट पार्टीहरू पनि रक्षात्मक भए, कम्युनिस्टहरू सिँगै नै साँच्चै भन्ने भने सक्कली कम्युनिस्ट भनौँ न, सक्कली कम्युनिस्ट भन्नेहरू जति सबै रक्षात्मक स्थितिमा पुगे। त्यो बेलामा हामीले चाहिँ पद्मरत्न तुलाधरको नेतृत्वमा यो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन भनेर गठन गरेको थियो। र हाम्रो मान्यता के थियो भने त्यो बेलामा जब संविधान बनिरहेको थिएन त्यो बेलामा पनि अब संविधान चाहिँ रिग्रेसिभ बन्छ है भनेर हामीले त्यो बेलामा भनेका थियौँ। र जब बन्यो, बनिसकेपछि हामी फेरि पनि आन्दोलनमै रह्यौँ र होइन त्यसमा चाहिँ अब त्यो राष्ट्रिय आन्दोलनको त हाम्रो ओमजी चाहिँ प्रवक्ता पनि हामीले उहाँलाई बनाएको थियौँ, उहाँ प्रवक्ता नै हुन्थ्यो। यसरी एउटा आन्दोलन एउटा एकातिर हामीले विचारको दृष्टिकोणले, एक्टिभिजमको दृष्टिकोणले जनजाति महासङ्घले अथवा आदिवासी आन्दोलनलाई ठिक बाटोमा लगिराखेको छौँ भने अर्कोतिर हाम्रो आन्दोलन अहिले पनि पुरा भएको छैन र त्यो आन्दोलनको बिचमै अब ओमजी छुट्टो भएको छ। मलाई के लाग्छ भने त्यो आन्दोलनलाई अगाडि बढाउने क्रममा नेपाली जनताले खास गरिकन आदिवासी जनजाति उत्पीडन परेका समुदाय र कम्युनिस्ट पार्टीहरूले पनि यो भूमिकालाई गम्भीरतापूर्वक लिनेछ र हामी होइन नेपालको जति पनि महिला आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेसी आन्दोलन, दलित आन्दोलन, अल्पसङ्ख्यकहरूको आन्दोलन, पिछडा वर्गको आन्दोलन लगायत वर्गीय आन्दोलनलाई अब ठिक बाटोमा लैजाने बाटोमा हामीले फेरि पनि तपाईँको सङ्घर्ष गर्नुपर्नेछ। त्यो विचारको दृष्टिकोणले, योजनाको दृष्टिकोणले, कार्यक्रमको दृष्टिकोणले हामीले अझै पनि यसलाई ठिक ठाउँमा लैजानको लागि निकै मिहिनेत गर्नुपर्ने अवस्थामा पुगेको छौँ। अघि नै साथीले भनिसक्नु भएको छ, यति बेला विचारको खडेरी, कम्युनिस्ट आन्दोलन विचारको खडेरी छ। त्यसो भएको हुनाले यसलाई पुरा गर्ने जिम्मा चाहिँ तपाईँ हाम्रो हो भन्ने मलाई लाग्छ। र ओमजीले जे खालको कन्ट्रिब्युसन गर्नुभएको छ त्यो कन्ट्रिब्युसन ठिक ठाउँमा छ। यसलाई अगाडि बढाएर अझ हामी चिन्तन बहसको क्षेत्रमा अझ अगाडि जाउँ, एक्टिभिजमको क्षेत्रमा अझ हामी सक्रिय भएर अगाडि बढौँ। यही कुरा राख्दै म फेरि पनि ओमजीलाई फेरि पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र मलाई पनि यहाँहरूले चाहिँ आफ्नो केही विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, thank you, धन्यवाद यहाँहरू।
धन्यवाद परशुरामजी। उहाँले कमरेड ओम गुरुङको बारेमा र उहाँको योगदानको बारेमा संक्षिप्त चर्चा गरिसक्नु भएको छ र यसरी नै अब कमरेड ओम गुरुङबारे आफ्नो अनुभूतिजन्य मन्तव्य राखिदिनु हुन कमरेड रामबहादुर बुढालाई म हार्दिक अनुरोध गर्दछु।
ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कामरेड सीपी गजुरेलजी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका यहाँ उपस्थित हुनुभएका केन्द्रीय नेताज्यूहरू, कार्यकर्ता साथीहरू, अन्य विभिन्न पार्टी र सङ्गठनबाट उपस्थित कामरेडहरू, माओवादी केन्द्रका सभासद सुरेश आलेजी उहाँ गइसक्नु भएको छ। त्यस्तै नेकपा मसालका केन्द्रीय नेता रामप्रकाश पुरीजी, जनजाति नेता परशुराम तामाङजी लगायत यहाँ उपस्थित हामी छौँ। र सर्वप्रथम म कामरेड ओम गुरुङप्रति यो प्रथम स्मृति दिवसका सन्दर्भमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कामरेड ओम गुरुङले नेपाली समाजमा र नेपाल राष्ट्रमा पुर्याउनु भएको योगदानका बारेमा विभिन्न कोणबाट मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ। त्यसले गर्दा ती कुराहरू नदोहोरिने गरिकन निकै संक्षिप्तमा म के भन्न चाहन्छु भने ओम गुरुङका विशेषताहरू र उहाँका जीवनका विभिन्न पाटा पक्षहरू धेरै होलान्, तर मूलत चारवटा कुरामा उहाँले नेपाली समाजमा योगदान पुर्याएर जानुभयो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा, उहाँले कम्युनिस्ट आन्दोलनको निम्ति पुर्याउनु भएको योगदान पहिलो कुरा हो। उहाँ बागलुङको गलकोट हरिचौरबाट विद्यार्थी छँदादेखि पढ्दादेखि नै जसरी चाहिँ लेफ्टिस्ट मुभमेन्टमा जोडिनुभयो र जीवनको अन्तिम समयसम्म पनि त्यो धारा, त्यो लेफ्टिस्ट धारालाई उहाँले छोड्नु भएन र आफ्नो विचारमा अडिग रहिरहनु भयो। र जीवनभर आफू प्राध्यापक हुँदा होस् वा विद्यार्थी हुँदा होस्, हरेक समयमा उहाँले कम्युनिस्ट आन्दोलनप्रति आफ्नो तर्फबाट बौद्धिक रूपले होस् वा सशरीर उपस्थित भएर होस्, विभिन्न कोणले उहाँले योगदान पुर्याउनु भयो। त्यसले गर्दाखेरि पहिलो योगदान कम्युनिस्ट आन्दोलनप्रति पुर्याएको योगदान त्यो महत्त्वपूर्ण योगदान हो भन्ने लाग्छ। र दोस्रो कुरा, उहाँले नेपालको जनजाति आन्दोलनमा पुर्याएको योगदान दोस्रो महत्त्वपूर्ण कुरा हो। र उहाँ पहिले अखिल नेपाल जनजाति सम्मेलनको केन्द्रीय सल्लाहकारको रूपमा रहेर र त्यो संस्थालाई चाहिँ नि एउटा बौद्धिक रूपले चाहिँ नि सबलीकरण गर्ने सन्दर्भमा पनि उहाँले योगदान पुर्याउनु भयो। र एउटा संयोग पनि भनौँ, अगाडि परशुराम तामाङजीले भने जस्तो 62-63को जनआन्दोलनमा जति बेला आन्दोलन उठिरहेको थियो, प्रतिगमनका विरुद्धको आन्दोलन थियो, संयोग नै भनौँ, त्यति बेला नै उहाँ चाहिँ जनजाति महासङ्घको महासचिव हुने अवसर पनि प्राप्त गर्नुभयो र सिँगै जनजाति आन्दोलनलाई प्रतिगमन विरुद्धको आन्दोलनमा खडा गर्नका निम्ति उहाँले अत्यन्तै नेतृत्वदायी भूमिका खेल्नुभयो। त्यसले गर्दाखेरि दोस्रो कुरा उहाँले चाहिँ जनजाति आन्दोलनमा पुर्याएको योगदान महत्त्वपूर्ण पाटो हो। यद्यपि जनजाति पछिल्लो अवधिमा आएर जनजाति समस्यालाई बुझ्ने मतलब चाहिँ जनजाति आन्दोलनका भित्रका विभिन्न विषयवस्तु सम्बन्धी हाम्रा कतिपय मतभिन्नताहरू रहे होलान्, तैपनि उहाँले आफ्नो ठाउँबाट त्यो योगदान पुर्याउनु भयो, त्यो दोस्रो योगदान हो भन्ने लाग्छ। र तेस्रो योगदान भनेको उहाँले चाहिँ नेपालको प्राज्ञिक क्षेत्रमा पुर्याएको योगदान हो। जसरी उहाँ त्रिभुवन विश्वविद्यालयको तपाईँको चाहिँ एन्थ्रोपोलोजी मतलब सोसोलोजी पछि छुट्टियो, एन्थ्रोपोलोजी र सोसोलोजी डिपार्टमेन्ट छुट्टियो, त्यो सेक्टरमा उहाँले पुर्याएको योगदान महत्त्वपूर्ण छ। उहाँको निर्देशनमा, उहाँको अभिभावकत्वमा कैयौँ मान्छेहरूले एमएका थेसिस, पिएचडीका थेसिसहरू लेखेका छन् र ती चाहिँ नेपाली समाजको चाहिँ के भन्दाखेरि बौद्धिक चाहिँ पुँजीहरू हुन्। त्यो एउटा बौद्धिक पुँजी निर्माण गर्नको निम्ति उहाँले चाहिँ पुर्याएको योगदान त्यो तेस्रो चाहिँ महत्त्वपूर्ण योगदान हो र त्यो चाहिँ नेपाली समाजले उहाँले पुर्याएको योगदानलाई प्रयोग गरिरहन सक्छ भन्ने मलाई लाग्छ, तेस्रो योगदान हो। र चौथो कुरा के हो भन्दाखेरि उहाँ बौद्धिक हुनुहुन्थ्यो, उहाँ राजनीतिक चिन्तन गर्नुहुन्थ्यो, त्यसको साथसाथै उहाँ सांस्कृतिक क्षेत्र, चौथो कुरा चाहिँ सांस्कृतिक क्षेत्रमा पनि उहाँको राम्रो लगाव थियो र उहाँले आफ्नो राजनीतिक, साङ्गठनिक र बौद्धिक कार्यहरूका साथसाथै सांस्कृतिक क्षेत्रमा पनि उहाँले चाहिँ योगदान पुर्याउने गर्नु भएको कुरा हामी सबलाई जानकारी नै छ। जस्तै आफ्नै गाउँ भुस्कातिर उहाँले त्यहाँको शिक्षा सम्बन्धी एउटा तपाईँको चाहिँ थुप्रै चाहिँ गीतमा भिडियो गर्ने र कलाकारहरूलाई, जस्तो निलिमा पुन्जे यही कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ, उहाँ एउटा कलाकारको टिम नै लगेर उहाँले चाहिँ थुप्रै चाहिँ के भन्दाखेरि शिक्षा क्षेत्रलाई त्यसो शिक्षा क्षेत्रलाई प्रोत्साहन गर्ने गरिकन थुप्रै गीत रचनाहरूलाई चाहिँ प्रकाशनमा ल्याउने त्यो योगदान चाहिँ उहाँले पुर्याउनु भएको थियो। यसरी चाहिँ सांस्कृतिक क्षेत्रबाट, बौद्धिक प्राज्ञिक क्षेत्रबाट, जनजातीय आन्दोलनको क्षेत्रबाट र कम्युनिस्ट आन्दोलनबाट यी चारवटा उहाँका चाहिँ नेपालमा उहाँले चाहिँ मरेर गए पनि छोडेर गएको योगदान हो भन्ने लाग्छ। र त्यसले गर्दाखेरि त्यसको साथसाथै अगाडि बोल्ने साथीहरूले भने जस्तै उहाँ एक्टिभिस्ट हुनुहुन्थ्यो, उहाँमा कतिपय कुराहरू के भन्दाखेरि सामान्य मान्छेमा भन्दा एक्स्ट्रा प्रकारका चाहिँ बिहेभ मतलब त्यस किसिमको चरित्र थियो भन्ने कुरा यहाँहरूले गर्नु नै भएको छ। त्यही कुरा त्यसले गर्दा यसरी चाहिँ उहाँलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र डाक्टर ओम गुरुङसँग व्यक्तिगत रूपमा म कुनै पनि सङ्गठन मतलब चाहिँ समितिमा सँगै बस्ने अवसर भएन, त्यो नभए पनि उहाँ सँगसँगै कैयौँ सन्दर्भमा उहाँसँग भेट हुने अनि विभिन्न छलफल गर्ने, हामी घरै गएर पनि छलफल गर्थ्यौँ, कहिलेकाहीँ विभिन्न चाहिँ सन्दर्भमा हामी भेटघाट गर्ने कुराकानी हुने गर्थे। त्यसले गर्दाखेरि ती सबै कुरा म यहाँ भन्न चाहन्न। साथीहरूले मलाई पनि यो पुस्तकमा पनि लेख्ने अवसर पनि प्रदान गर्नुभएको छ। मसँग सम्बन्धित कुराहरू मैले त्यो पुस्तकमा पनि लेखेको छु भन्ने कुरा राख्न चाहन्छु। र अब यहाँ चाहिँ नि सुरुमा बोल्ने क्रममा कामरेड रामसिंह शिरीषले भन्नुभएको छ, कि यो केही कि पुस्तकमा चाहिँ हामीले चाहिँ संस्मरण लेख्यौँ, अब उहाँका रचनाहरूलाई पनि हामीले सङ्कलन गर्ने कुरा गर्नेछौँ भन्नुभएको छ। त्यो धेरै सराहनीय कुरा छ। किन भन्दाखेरि यो पुस्तकले पनि केवल ओम गुरुङको कुरा मात्र यहाँ दस्तावेजीकरण भएको छैन, सिँगै चाहिँ नेपालका विभिन्न आन्दोलनहरू, विभिन्न विचारधारात्मक आन्दोलनहरूलाई पनि चाहिँ पुस्तकले दस्तावेजीकरण गर्ने काम गरेको छ। त्यसले गर्दाखेरि केवल यहाँ पुस्तक प्रकाशन गरेर यो चाहिँ ओम गुरुङको स्मरण गर्ने काम मात्रै नभइकन सिङ्गो आन्दोलनलाई दस्तावेजीकरण गर्ने काम गरेको छ। यस्ता कामहरू नेपालमा धेरै कम हुने गर्छन्। यो जुन काम भएको छ धेरै राम्रो काम छ। अझै महत्त्वपूर्ण कुरा उहाँहरूले उहाँका रचनाहरूलाई पनि सङ्कलन गर्ने कुरा गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। जस्तो कि म यहाँ अनुरोध गर्न चाहन्छु, पञ्चायतकालमै पनि पहिला गोरखपुरमा भएको सम्मेलनमा मलाई लाग्छ मोहन विक्रम सिंह, सीताराम तामाङजीहरूले चाहिँ नि अभानिवेशनको कार्यक्रममा चाहिँ कार्यपत्र पेश गर्नुभएको थियो। त्यसपछि चाहिँ जनजाति आन्दोलन सम्बन्धी नै कार्यपत्र इन्डियामा भएको कार्यक्रममा ओम गुरुङजीले चाहिँ कार्यपत्र पेश गर्नुभएको थियो। ती रचनाहरू कहीँ कतै होलान्, हामीसँग पनि होलान्। त्यो अब किताब आउँदै आउँछ भने फेरि उहाँका रचनाहरू सङ्कलन हुन्छ भने ती कुराहरू नछुटुन्, अरू पनि थुप्रै होलान् रचनाहरू, ती चिजहरू नछुटुन् भन्ने म आग्रह गर्न चाहन्छु। पछिल्लो अवधिमा यो दोस्रो पटकको संविधान सभा निर्माण हुने क्रममा ओम गुरुङजी र मैले चाहिँ, म त्यति बेला अखिल नेपाल जनजाति सम्मेलनको महासचिव थिएँ, सँगसँगै एउटा कार्यपत्र पनि पेश गरेका थियौँ, त्यो प्रकाशित पनि छ। त्यस्ता कुराहरू पनि नछुटोस् कि भन्ने एउटा चाहिँ नि मैले आग्रह गर्न चाहन्छु, उहाँका रचनाहरू त्यहाँ पढुन् भन्ने अनुरोध गर्न चाहन्छु। र अब अन्त्यमा वास्तवमा यो नेपालको कम्युनिस्ट आन्दोलन अहिले निकै सङ्कटमा छ। त्यो विभिन्न कारणले सङ्कटमा छ। अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दा, साम्राज्यवादी हस्तक्षेपका कारणले गर्दा, संशोधनवादी मतलब चाहिँ विचारधाराका कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अहिले सङ्कटमा छ। र त्यसमा पनि खास गरिकन सत्ता लिप्सा, प्रतिक्रियावादी सत्ताप्रतिको सत्ता लिप्साका कारणले गर्दा नै कम्युनिस्ट आन्दोलन सङ्कटमा छ। संसारभरिमा, दुनियाँभरिमा कम्युनिस्ट आन्दोलन ध्वस्त जुन हुने गरेको छ, हुँदै आएको छ, त्यो एउटा मुख्य कारण भनेकै सत्ता लिप्सा हो। प्रतिक्रियावादी सत्ताप्रतिको मोहका कारणले गर्दाखेरि आज कम्युनिस्ट आन्दोलन ध्वस्त हुँदै गइरहेको छ। त्यो सत्ता इतरको शक्तिलाई चाहिँ बलियो बनाउने गरिकन र वैचारिक रूपले, साङ्गठनिक रूपले त्यसलाई बलियो बनाउने गरिकन अब सोच्नुपर्छ भन्ने लाग्छ। र त्यसले गर्दाखेरि ओम गुरुङ चाहिँ नै यो सत्ता लिप्सा होइन कि सत्ता इतर, प्रतिक्रियावादी सत्ता इतर को चाहिँ धारा, त्यो क्याम्पको मान्छे हुनुहुन्थ्यो कम। त्यसले गर्दाखेरि डाक्टर ओम गुरुङबाट सिक्नुपर्ने कुरा त्यो होला। एउटा महत्त्वपूर्ण कुरा प्रतिक्रियावादी सत्ताभन्दा बाहिर शोषित पीडित वर्गको सत्ता स्थापना हुन सक्छ भन्ने जुन किसिमको सोचाइ चिन्तन थियो, त्यो उहाँबाट सिक्न पर्ने एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र उहाँबाट यी महत्त्वपूर्ण मान्छे फेरि आफैमा सबै चाहिने उहाँका पनि कमी कमजोरीहरू थिए होलान्, तैपनि के छ भने उहाँले जे योगदान पुर्याउनु भएको छ यी कुराहरूलाई हामीले सोची विचारी उहाँका कुराहरूलाई चाहिँ जीवनमा लागू गर्ने कोसिस गरौँ। त्यसो गऱ्यौँ भने नै उहाँप्रतिको श्रद्धाञ्जली को चाहिँ औचित्यता सिद्ध हुनेछ भन्ने कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहे। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड रामबहादुर बुढाज्यूलाई। अब उहाँले आफ्ना कुराहरू संक्षिप्तमा सुन्दर ढङ्गले राख्नुभएको छ। अब यसपछि अगाडि बढौँ। नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता रामप्रकाश पुरीले आफ्नो मन्तव्य राख्न म अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड र अतिथि कमरेडहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीका सबै नेता कमरेडहरू, समर्थक कमरेडहरू, कार्यकर्ता कमरेडहरू र सबै सहभागीलाई म अभिनन्दन गर्न चाहन्छु। अब कमरेड ओम गुरुङको कुरा भइरहेको छ। व्यक्तिगत रूपले म ओम गुरुङसँग त्यति धेरै नजिक मान्छे होइन, किनभने अब हामी कार्यक्षेत्रका दृष्टिले पनि अलग अलग ठाउँमा रहेका मान्छेहरू हो।
फेरि उहाँ शिक्षक जस्तो, हामी विद्यार्थी जस्तो अवस्थामा, तैपनि पछिल्लो समयमा म अलि नजिक पनि रहेँ। अब उहाँ मानवशास्त्र विभागको चाहिँ प्रमुख हुनुहुन्थ्यो, म इतिहास विभागमा विद्यार्थी थिएँ। जोडिएका भएका कारणले हामीले त्यहाँ अरू धेरै कुराहरू पनि गर्ने, भेटघाट पनि गर्ने, उहाँका विरुद्धको त्यो कलेजमा चलेको आन्दोलन सबै कुराहरूलाई पनि मैले नजिकबाट हेरेको त्यस्तो पनि थियो। अब यहाँ उहाँ गुरुङ परिवारमा जन्मिनु भएको र हामीलाई के लाग्छ भने उहाँले जनजाति आन्दोलनको नेतृत्व गर्नुभएको पनि उहाँले जातिवादलाई चाहिँ समर्थन गर्नुभएको होइन है। सबैभन्दा ठुलो कुरा जातिवादलाई समर्थन नगर्नु हो, अर्थात् वर्गीय आन्दोलनलाई केन्द्रमा राखेर काम गर्नु उहाँले गर्नुभएको थियो। त्यसकारण हाम्रो महत्त्वको विषय चाहिँ त्यो हुन्छ। अब नेपालमा जनजातिहरूमाथि भएका कैयौँ दमनहरू पनि छन्, शोषणका कुराहरू पनि छन्, अरू दलित वर्गमाथि भएका शोषणका कुराहरू पनि छन्, विभेदका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। अब यहाँ सहभागी हुनुभएका जो कमरेडहरू हुनुहुन्छ, यहाँ सहभागी भएका जो महानुभावहरू हुनुहुन्छ, उहाँहरूले जातिवादलाई केन्द्रमा राख्नुहुन्छ भन्ने हामीले विश्वास चाहिँ गर्दैनौँ। उहाँहरूले वर्गीय आन्दोलन नै केन्द्रमा राखेर काम गर्नुभएकोले नै हामी क्रान्तिका कुरा गर्न सक्छौँ र परिवर्तनका कुरा गर्न सक्छौँ र सामाजिक परिवर्तनका कुरा गर्न सक्छौँ भन्ने कुरा हो। त्यो कमरेड ओम गुरुङले आफ्नो जीवनभरि गर्नुभयो। र मैले यहाँ यो पुस्तकमा लेखेका केही चाहिँ कमरेडहरू अथवा त्यहाँ केही विश्लेषकहरू उहाँका अनुभूतिका कुराहरू जो जसले लेख्नुभयो, उहाँका केही कमरेडहरूका सबै त मैले पढ्न सकिनँ अहिले तत्काल, पढेँ र त्यहाँ उहाँहरूले पनि त्यही कुरा उठाउनु भएको छ र उहाँ के हो भन्ने कुरा पनि त्यहाँ झल्किन्छ। महत्त्वपूर्ण चाहिँ कमरेडहरूको मैले कुरा हेरेको थिएँ सिलसिलाबद्ध ढङ्गले, के हो भन्ने कुरालाई चाहिँ झल्किन्छ। अब यहाँ भइसकेका, यहाँभित्र रहेका चाहिँ हामी प्रायः सबै एउटा आन्दोलनको एउटा प्रवाहका मान्छेहरू रहेछौँ। मैले यसो विचार गर्दाखेरि त्यो प्रवाहको चाहिँ उसमा चाहिँ उहाँ उत्पन्न हुनुभएको रहेछ, उहाँको आन्दोलनको यात्रा यही प्रवाहभित्र नै सुरु भएको रहेछ र यही प्रवाहभित्र नै उहाँको आन्दोलन, उहाँको जीवनको अन्त्य भएको छ। धेरै महत्त्वपूर्ण कुरा हो। हामी एउटै प्रवाहभित्रका मान्छे हौँ र हामीले यो आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन विभक्त छ, विभाजित छ। यहाँ अब विभिन्न कारणले चाहिँ हामी विभक्त हुनु परेको छ, विभाजित हुनु परेको छ। हाम्रा हेर्ने दृष्टिकोणहरू, हाम्रा कार्यदिशा सम्बन्धीका विवादहरू, हाम्रा सैद्धान्तिक विवादहरू, वैचारिक विवादहरू, त्यसपछि हाम्रा चाहिँ सत्तालाई हेर्ने दृष्टिकोणहरू अनि परिस्थितिलाई बुझ्ने हाम्रा चाहिँ दृष्टिकोणहरू, यिनी कुराहरू छन्। यिनी कुराहरूको कारणले हामी अलग अलग हुनुपर्छ। तर महत्त्वपूर्ण कुरा के हो भने कम्युनिस्ट आन्दोलनको प्रभावभित्र रहेर एउटा क्रान्तिको कुराहरू गरिरहँदा, एउटा वर्गीय आन्दोलनको कुरा गरिरहँदा कमरेड ओम गुरुङले त्यसलाई चाहिँ मुख्य चाहिँ कुराहरू मानेर जानुभयो। उहाँले जनजाति आन्दोलनको एउटा धेरै कमरेड सिपी गजुरेलले लेख्नु भएको छ, उहाँ चाहिँ सर्वमान्य नेता जस्तै हुनुहुन्थ्यो, एउटा शीर्षकमा, सानो शीर्षकमा त्यो छ। वास्तवमा एक धेरै चाहिँ जनजाति आन्दोलनका धेरै चाहिँ प्रभावकारी नेता हुनुहुन्थ्यो उहाँ, सैद्धान्तिक रूपले, राजनीतिक रूपले, वैचारिक रूपले अनि बौद्धिक रूपले पनि उहाँको त्यो धेरै महत्त्वपूर्ण चाहिँ त्यहाँ योगदान रह्यो। तर त्यसो गर्दा उहाँले कम्युनिस्ट आन्दोलनको चाहिँ जुन वर्गीय आन्दोलनलाई केन्द्रमा राख्ने जुन कुरा, त्यसलाई उहाँले कहिले पनि जनजाति आन्दोलनलाई प्रमुख, के अरे जनजाति आन्दोलनको नेता भइरहँदा वर्गीय आन्दोलनको लागि प्रमुख राखेर उहाँले चाहिँ काम गर्नुभयो। त्यसैले हामीले भनेको कुरा के हो त भने यहाँ जातीय मुक्तिको कुरा उठे, जनजातिका माथिका शोषणका कुराहरू पनि उठे, जातीय मुक्तिका कुरालाई हामीले मान्दछौँ र तर के हो त भने हामी कसैले पनि चाहिँ वर्गीय आन्दोलनभन्दा जातीय मुक्ति चाहिँ अलग हुन्छ भनेर हामी सायद व्याख्या गर्दैनौँ होला, हामी त्यो प्रकारले चाहिँ कुरा सोच्दैनौँ होला। यदि सोच्छौँ भने हामी चाहिँ गलत ठाउँमा छौँ भन्ने कुरा हुन्छ। त्यसकारण के हो त भने कमरेड ओम गुरुङले जुन प्रकारको एउटा आन्दोलनको जुन एउटा प्रतिको दृष्टिकोण अपनाउनु भयो त्यो कम्युनिस्ट विचारसित सम्बन्धित थियो, त्यसलाई चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण ठान्दछौँ। अरू उहाँ बौद्धिक चाहिँ उहाँले योगदान दिनुभयो, अरू सामाजिक योगदान दिनुभयो, अरू धेरै थुप्रै योगदानहरू दिनुभयो। नेपालको शैक्षिक क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण चाहिँ योगदान रह्यो, त्यसलाई हामीले चाहिँ बिर्सन सक्दैनौँ। उहाँ चाहिँ हामी लामो समयसम्म एउटै चाहिँ पार्टीमा आन्दोलित भयौँ, सङ्गठित भयौँ।
उहाँ चाहिँ एउटा चाहिँ प्रशिक्षकको रूपमा रहनुभयो, हामी त्यो विद्यार्थीको रूपमा रह्यौँ, हामीले बुझ्यौँ, उहाँले बुझ्नुभयो, बुझाउनु भयो। तर हामी विभिन्न कारणले एउटै आन्दोलनमा सङ्गठित नभए पनि काम गर्ने शैलीहरूमा, काम गर्ने व्यवहारहरूमा, जुन व्यवहारहरू हुन्छन् नि मानिसहरूका बिचमा, जुन व्यवहारहरू हुन्छ नि, त्यो व्यवहारहरूमा हाम्रा कुनै आग्रह पूर्वाग्रह केही पनि रहेन। उहाँ एउटा शिष्ट शालीन र एउटा चाहिँ महत्त्वपूर्ण असल चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो। त्यो हाम्रो पार्टीको महामन्त्रीले पनि त्यो कुरा उल्लेख गर्नुभयो कि उहाँ एउटा हाम्रो पार्टीको महामन्त्री भन्नाले कमरेड मोहन वीरमुसीले त्यो कुरा उल्लेख गर्नुभयो कि उहाँ एउटा हामी सँगै रह्यौँ, कुनै कारणले हामी सँगै नरहे पनि उहाँसँग हाम्रा चाहिँ काम गर्ने तरिकाहरू, काम गर्ने व्यवहारहरू, हाम्रा चाहिँ व्यक्तिगत व्यवहारहरू, हाम्रा वैचारिक कुराहरू चाहिँ के रह्यो भने असल रहे। आलोचनाहरू हुन्छन्, तर उहाँले अशिष्ट आलोचना कहिले पनि गर्नु भएन। हामीलाई आलोचनाहरू चाहिँ गरिनु पर्दछ, कसैको पनि आलोचना गरिनु पर्दछ, तर अशिष्ट प्रकारले होइन, व्यक्तिगत प्रकारले होइन, चरित्र हत्या गर्ने प्रकारले होइन। कमरेड रामसिंह शिरीषहरू हामी एउटै आन्दोलनमा थियौँ, कमरेड गौरवहरू हामी एउटै आन्दोलनमा थियौँ। इतिहासलाई हेर्नुभयो भने हामी के अरे राजनीतिक कारणहरू अथवा वैचारिक कारणहरू अथवा सङ्गठनात्मक कारणहरूले हामी आन्दोलनबाट अलग भएका छौँ। अलग भन्नाले आन्दोलन के अरे पार्टीबाट छुट्टिएका, विभाजित भएका छौँ। त्यसकारण के त भने विवादहरू हुन्छन्, बहसहरू पनि हुन्छन्, कहिले चाहिँ एकातिर चाहिँ हुन्छ, कहिले फेरि एकै ठाउँमा पनि हुन्छ। हामीले नेपाल कम्युनिस्ट आन्दोलनलाई हेरि त रहेका छौँ नि। क्रान्तिकारी कम्युनिस्ट पार्टीको चाहिँ जुन अहिले भर्खर वर्तमान सुरु भएको छ, जुन नयाँ अध्याय सुरु भएको छ, यसको इतिहासमा चाहिँ धेरै लामो त भएको छैन, मलाई लाग्छ 4-5 महिना भयो दुईवटा पार्टीको एकता भएको। यो प्रक्रिया हुन्छ, कहिले हामी विभाजित पनि हुन सक्छौँ, कहिले एकताबद्ध भएर पनि जान सक्छौँ, तर अशिष्ट र व्यक्तिगत चरित्रका चाहिँ कुराहरू चाहिँ हामीले हत्याका चाहिँ कुराहरू गरेर हामीले राजनीति गरिनु हुँदैन। कमरेड ओम गुरुङले त्यो गर्नु भएन, हामीलाई त्यस्तो अनुभव पनि भएन। कमरेड रामसिंह शिरीष उहाँहरू सँगसँगै चाहिँ एउटा आन्दोलन निर्माण गरेर एउटा सङ्गठन निर्माण गर्नुभयो। हाम्रो पार्टीमा चाहिँ विभाजन भयो। कमरेड रामसिंह शिरीषले नै त्यो के अरे आफ्नो चाहिँ उहाँ सम्बन्धीको लेखमा चाहिँ उल्लेख गर्नुभएको छ। यसरी चाहिँ ती सबै कुराहरू भयो। कमरेड रामसिंह शिरीषले पनि ती कुराहरू पार्टीबाट अलग अलग सैद्धान्तिक कुराहरू उठेका छन्, वैचारिक कुराहरू उठेका छन्, सिद्धान्त र विचारहरू मिल्दैनन् भने अलगिनु चाहिँ सम्भव हुनसक्छ, अलगिने सम्भावना हुनसक्छ। अब अन्तरसङ्घर्षका सम्भावना नहुन पनि सक्ने अवस्था भयो, छुट्टिन सक्ने अवस्था पनि हुनसक्छ, तर अशिष्ट प्रकारले व्यक्तिगत चरित्र हत्याका प्रकारले कामहरू भएन। त्यसकारण उहाँ एउटा बौद्धिक व्यक्तित्व र अनि एउटा कम्युनिस्ट आन्दोलनको एउटा गुणहरू बोकेको व्यक्तित्व, त्यस्तो किसिमको एउटा चाहिँ के भन्छ त्यसलाई संस्कार बोकेको व्यक्तित्व भएको कारणले ती कुराहरू सम्भव भएका हुन्। हामीले चाहिँ उहाँबाट लिनुपर्ने आदर्श धेरै छन्, थुप्रै आदर्श छन्। एउटा उच्च व्यक्तित्व भएर, उच्च बौद्धिक व्यक्तित्व भएर पनि उहाँले चाहिँ सत्तासँग सम्झौता गर्नु भएन। सत्तासँग सम्झौता गर्ने मान्छेहरू धेरै छन् त, प्रतिक्रियावादीहरूसित सम्झौता गरेका चाहिँ भ्रष्ट मान्छेहरू धेरै छन्। तपाईँले कम्युनिस्ट आन्दोलनबाट कैयौँ मान्छेहरू भ्रष्ट बन्दै साथ सत्तामा सामेल हुँदै त्यति पलायन हुँदै गइरहेका छन्, कैयौँ मान्छेहरू छन्। हिजो रातिसम्म क्रान्तिकारी कुरा गर्ने मान्छे आज बिहान सत्तासँग सम्बन्ध सम्पर्क गरेर कम्युनिस्ट विरोधी भएका कुराहरू पनि छन् नि त, धेरै कुराहरू छन्। उहाँले त धेरै कुराहरू पाउन सक्नुहुन्थ्यो। मान्छेहरू राजदूत बन्नका लागि पार्टी छोडेका कुराहरू छन्, आन्दोलनै छोडेका कुराहरू छन्। कुनै मन्त्री पद प्राप्त गर्नु पर्यो, कुनै सांसद पद प्राप्त गर्नु पर्यो। अरू त के यो एउटा प्रतिष्ठान छ नि, यो कमलादीमा छ नि के अरे प्रज्ञा प्रतिष्ठान, त्यहाँ जानका लागि पनि मान्छेहरूले पार्टी छोड्छन्। त्यो कुनै आदर्श हुन्छ? त्यो कुनै चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ एउटा जिन्दगीभरि जुन एउटा भनिन्छ नि, हामी त्याग तपस्या बलिदान रगतको चाहिँ खोलो बगाउन तयार छौँ, तर पार्टीमा चाहिँ एउटा कुनै चाहिँ एउटा केही अवसर पाइएन भने, अब प्रतिष्ठानमा जान पाइएन भने, अरू वा केही कहीँमा जानु पर्यो भने तुरुन्तै ती मान्छेहरूले पार्टी छोडेको कुराहरू पनि छन्। कमरेड गुरुङले त्यो ओम गुरुङले त्यो गर्नु भएन। हामीलाई सम्मान जागेर आउँछ, उहाँप्रति हाम्रो चाहिँ उच्च सम्मान छ। हामीले सिक्ने सबभन्दा ठुलो आदर्श हो त्यो, कि त्यो आदर्श हामी सबैले सिकौँ। हाम्रो आदर्शहरू पढेर लेखेर अनि उच्च ठाउँमा पुगेर अनि प्रतिक्रियावादीहरू सम्झौता गरेर गर्ने अनि पद प्रतिष्ठाका पछि दौड्नेहरूलाई उहाँको जीवनबाट पाठ सिक्न जरुरी छ। हामीले त्यो सिकौँ र हामीले उहाँको जस्तो आदर्श बनाऊँ, एउटा प्रतिबद्ध भएर चाहिँ हामी काम गरौँ। कम्युनिस्ट आन्दोलन आज विभाजित हुन सक्छ अनि एउटा सङ्घर्ष र अन्तर सङ्घर्षहरू अनि विभिन्न किसिमका चाहिँ विरोध र द्वन्द्वहरूले चाहिँ फेरि हाम्रो आन्दोलनलाई चाहिँ एउटा ठाउँमा लैजान सक्छ। संसारमा कुनै बेलामा कम्युनिस्ट पार्टीहरू सत्ताधारी थिए, सोभियत सत्ता थियो, चीनमा सत्ता थियो, आज छैनन्। उति बेला सत्ता सर्वहारा वर्गले स्थापना गरेको सत्ता आज छैन। ती क्रान्ति गर्ने ती कम्युनिस्ट पार्टीहरू पनि छैनन्। लेनिनको कम्युनिस्ट पार्टी पनि छैन, आज माओको कम्युनिस्ट पार्टी पनि छैन। तर यो कारणले मार्क्सवाद मरेको भन्न मिल्दैन, लेनिनवाद मरेको भन्न मिल्दैन, माओ सेतुङका चाहिँ योगदानहरू मरेका भन्न मिल्दैनन्। त्यसकारण विज्ञानहरू यहाँ जीवित रहन्छन्, तिनी विज्ञानहरूलाई समात्ने शक्ति त जन्मिरहन्छ। हाम्रो यो आन्दोलन नेपालमा त कम्युनिस्ट आन्दोलन अन्यत्र विश्वको त तुलनामा हाम्रो राम्रै छ। एउटा क्रान्तिकारी तबका यहाँ छ, एउटा क्रान्तिकारी तबका हामी छौँ, अरू पनि चाहिँ क्रान्तिकारी तबकाहरू छन् जसलाई हामीले चाहिँ विभिन्न कारणले हामीले एउटा एकताबद्ध गर्न, एउटा सङ्गठित र एउटा सङ्गठन सुदृढ गर्न हामी सफल हुन सकिरहेका छैनौँ। यसका विभिन्न कारणहरू होलान्, यसका विभिन्न चाहिँ अवस्थाहरू होलान्, तर द्वन्द्वहरूले, सङ्घर्षहरूले यो आन्दोलनलाई चाहिँ एउटा सुदृढ गरेर लैजाने समय पनि त आउँछ। तर आदर्शहरू चाहिँ छोडेर गएमा, आदर्शहरू चाहिँ बिग्रेर गएमा, अनि पलायन भएर गएमा, मनभित्र स्वार्थ जागेमा, मस्तिष्कमा चाहिँ विकृतिहरू पैदा भएमा कमरेड ओम गुरुङ जस्तो प्रतिबद्ध मान्छेको जन्म हुन सक्दैन। त्यसैले हामीले प्रतिबद्ध मान्छे बन्न कमरेड ओम गुरुङको शिक्षालाई हामीले लिनुपर्छ। उहाँको व्यक्तित्वबाट हामी धेरै कुरा सिक्नुपर्छ, उहाँको आदर्शबाट हामीले धेरै कुरा सिक्नुपर्छ। हामीले उहाँका बारेमा बोल्न पायौँ, गौरवपूर्ण कुरा छ। हामीलाई केही कुरा राख्नका लागि चाहिँ यहाँ चाहिँ हामीले पार्टीलाई पनि आमन्त्रण गर्नुभयो। अब यो के अरे किताब चाहिँ धेरै महत्त्वपूर्ण बनाउनु भएको छ। पहुँच पुग्ने, जनताको पहुँचमा पुग्ने प्रकारले मूल्य राख्नुभएको छ। त्यत्रो हार्ड कभर गरेको त्यो किताबलाई प्रतिक्रिया अरू के अरे अरू अरू बजारमा चाहिँ त्यो 1000-1200को त्यसको मूल्य पर्दो हो। हाम्रो बजारमा त्यसलाई 500 मूल्य चाहिँ त्यसलाई चाहिँ हाम्रो उसबाट त्यसलाई राखिएको छ। कागज पनि राम्रो राखिएको छ। 300 रुपियाँ त्यसको चाहिँ ऊ छ, के अरे ऊ छ। लेखहरू पनि त्यस्तो एकदमै चाहिँ के त ओम गुरुङलाई पहिचान गराउने प्रकारका छन्। ओम गुरुङलाई पहिचान गराउने यो एउटा सुरुवात हो। ओम गुरुङ एउटा आफैमा पुस्तक हो। उहाँका विषयमा विभिन्न थेसीहरू पनि लेख्न सकिन्छ, विद्यार्थीहरूलाई हामी लेख्न सक्नेछन्। किनभने अघि कुरा भए उहाँ कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा महत्त्वपूर्ण व्यक्तित्व, जनजाति आन्दोलनको लागि पनि एउटा महत्त्वपूर्ण व्यक्तित्व, बौद्धिकका कारणले पनि उहाँ एउटा महत्त्वपूर्ण व्यक्तित्व, धेरै महत्त्वपूर्ण व्यक्तित्व भएको कारणले उहाँका विषयमा यस्ता कुराहरू भइरहन्छन्। यो एउटा आन्दोलनको चाहिँ पक्षबाट, यो एउटा चाहिँ पार्टीको पक्षबाट यो एउटा चाहिँ यो महत्त्वपूर्ण काम हो, यो एउटा सुरुवात हो। बाटो चाहिँ यो बाटोबाट चाहिँ अगाडि बढ्न व्यक्तिहरू स्वतन्त्र छन्, मानिसहरू स्वतन्त्र छन्, सङ्घ संस्थाहरू स्वतन्त्र छन्। उहाँका विषयमा धेरै गर्न सकिन्छ र त्योबाट नेपालका जनतामा क्रान्तिकारी चेतना, क्रान्तिकारी सङ्गठन निर्माण गर्न लागि ठुलो योगदान पुग्न सक्छ। र हामीलाई आमन्त्रण गर्नुभयो। मैले यहाँ चाहिँ खालि कमरेड ओम गुरुङको हामी सम्झनामा हामी यहाँ उभिएका हौँ। यो स्मृतिको चाहिँ सन्दर्भमा हामी यहाँ उभिएका हौँ। यो एउटा चाहिँ महत्त्वपूर्ण उपहार यहाँहरूले चाहिँ यो यहाँ लोकार्पण पनि गर्नुभयो। यहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। कमरेड के अरे ओम गुरुङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद रामप्रकाश पुरीज्यू। उहाँले ओम गुरुङ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले जनजातीय आन्दोलन मात्र होइन कि सर्वहारा वर्गीय आन्दोलनको लाई केन्द्रबिन्दुमा राखेर उहाँले चाहिँ विषयवस्तुको उठान गर्नुभयो र त्यसकारण उहाँ जस्तो व्यक्तित्व प्राप्त गर्न हामीलाई इतिहासमा विरलै मात्र हामीले पाउँछौँ भन्ने कुरा उहाँले राख्नुभयो। अब यसपछि यस कार्यक्रमका अन्तिम वक्ता र यस कार्यक्रमका प्रमुख अतिथि वक्ता कमरेड सीपी गजुरेलले आफ्ना कुराहरू, आफ्ना भनाइहरू सविस्तार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ यो कार्यक्रममा आमन्त्रित हुनुभएका विभिन्न राजनीतिक पार्टीका मित्र पार्टीका नेताहरू र पत्रकार मित्रहरू, सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त पार्टीद्वारा आयोजित, पार्टीको केन्द्रीय कार्यालयद्वारा आयोजित यो कार्यक्रमको महत्त्व यस अर्थमा छ कि यतिखेर मभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नुभयो, फेरि एकपल्ट नेपालको कम्युनिस्ट आन्दोलनमा विचार र राजनीतिको खडेरी आएको छ, खडेरी देखा परेको छ। अनि त्यहाँबाट विचार र राजनीतिमा आएको खडेरीले उनीहरूको जीवनशैलीमा प्रभाव परेको छ र पार्टीहरूभित्र आदर्श भन्ने कुराहरू हराउँदै गएको छ। यस्तो अवस्थामा चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी यो सबैको जवाब हाम्रो कमरेड सुरेश आलेका जीवनमा भएका घटनाहरूले हाम्रो यो कार्यक्रमले दिइरहेको छ। यस कार्यक्रममा हामीले दुईटा कार्यक्रमलाई एकैसाथ सञ्चालन गरिरहेका छौँ, तपाईँलाई थाहा नै छ। एउटा चाहिँ उहाँको प्रतिको लेखिएका रचनाहरूको सङ्कलन पनि यहाँ विमोचन गरियो र त्यसपछि चाहिँ दोस्रो पहिलो चाहिँ वार्षिकी पनि हामीले यही दिन राखेका छौँ। र यो कार्यक्रममा विभिन्न पार्टीहरूबाट आएका साथीहरूले आफ्ना आफ्ना विचारहरू पनि राखिसक्नु भएको छ। र कमरेड ओम गुरुङको बारेमा मैले धेरै राख्नु पनि नपर्ने गरी उहाँहरूले राखिसक्नु भएको छ, किनभने उहाँहरूका समकालीनहरूले जो चाहिँ हाम्रो पार्टीमा हुनुहुन्न, मैले राख्दाखेरि आफ्नै कमरेडको बारेमा धेरै सकारात्मक कुराहरू राखे भन्ने हुन सक्थ्यो, तर चाहिँ समकालीन अरू पार्टीका समकालीनहरूले पनि उहाँको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। र त्योबाट पनि के थाहा हुन्छ भने कमरेड ओम गुरुङ चाहिँ आफ्नो नीति र सिद्धान्तप्रति कति प्रतिबद्ध हुनुहुन्थ्यो भन्ने कुराको पुष्टि गर्छ। हुन त उहाँका समकालीन साथीहरू पनि यहाँ आएर बोल्नुभयो, तर उहाँहरूले चाहिँ के कुरा स्वीकार गर्नुभयो भने हामीमा कोही कमजोरीहरू रहे, हामीले त्यो कुराको पालना गर्न सकेनौँ, तर उहाँले ओम गुरुङले त्यसलाई लागू गर्नुभयो जीवनमा भन्ने कुराहरू भनेर जानुभयो। वास्तवमा त्यही कुरा सत्य हो। यहाँ आएर उहाँहरूले जुन कुराहरू राख्नुभयो र कमरेड ओम गुरुङले जुन कुराहरू भन्ने गर्नुहुन्थ्यो र जुन कुरालाई लागू गर्नुहुन्थ्यो, त्यो कुरा एउटा महत्त्वपूर्ण अन्तर त्यसमा के छ भने को मार्क्सवादी हो को होइन भन्ने कुरा पनि त्यसबाट छुट्टिन्छ। उदाहरणको लागि मार्क्सवादको आधारभूत विषय भनेको के हो भने यो समाजमा के के भइरहेको छ भन्ने विवरण पेश गर्नु मात्रै मार्क्सवाद होइन, त्यो त धेरैले गर्छन्। मार्क्सले त्यही कुरो भन्नुभएको थियो कि मभन्दा अगाडिका दार्शनिकहरूले यो समाजको बारेमा धेरै बयान गरिसकेका छन्, मैले चाहिँ गरेको के हो भने यसलाई बदल्ने तरिका हो, मुख्य कुरा बदल्नु हो। अब को चाहिँ अहिलेको परिस्थितिको व्याख्या मात्रै गरे, कसले त्यो व्याख्या मात्रै गरे र कसले चाहिँ परिवर्तनको कुरा गरे, फरक त्यहीँनिर छ। अहिले नेपालकै कम्युनिस्ट आन्दोलनको कुरा गरिरहँदा अरू कम्युनिस्ट पार्टीका साथीहरूलाई सोध्यो भने पनि भन्छन् हामी नै सन्तुष्ट छैनौँ, यो व्यवस्थाबाट हामी पनि सन्तुष्ट छैनौँ, हामी पनि परिवर्तन चाहन्छौँ, तर परिवर्तन गर्ने बाटोमा लाग्दैनौँ। त्यसको अर्थ त्यही रहन्छ। र ओम गुरुङ चाहिँ परिवर्तन गर्ने बाटोमा लाई उहाँले कहिले पनि छाड्नु भएन र त्यही बाटोमा उहाँ निरन्तर अगाडि बढिरहनु भयो र चाहिँ त्यही रूपमा क्रान्तिकारीको रूपमा चाहिँ स्थापित भइरहनु भयो। उहाँले चाहिँ जसरी चाहिँ जुन पार्टी रोज्नुभयो हो, थाहा थियो नि त्यो यो अवसरवाद यस्तै हो भन्ने कुराहरू थाहा थियो। कुनै पनि नागरिकले अथवा कुनै पनि व्यक्तिले पढे लेखेको मान्छेले कहाँ बढ्ता सुविधा पाउँछ भन्ने कुरा थाहा थियो, तर त्यसलाई उहाँले चाहिँ स्वीकार गर्नु भएन र उहाँले कठिन बाटो रोज्नुभयो। क्रान्तिकारीहरूले रोज्ने बाटो रोज्नुभयो र उहाँले चाहिँ क्रान्तिको बाटोमा निरन्तर अगाडि बढ्ने बाटो पहिल्याएर उहाँ जीवनभर चाहिँ त्यसैमा अडिग भइरहनुभयो। सबैभन्दा ठुलो उहाँको चाहिँ योगदान त्यसैमा छ। अब कमरेड ओम गुरुङको विषयमा चर्चा गरिरहँदा हामी के थाहा पाउँछौँ भने उहाँको चाहिँ दुईटा खालको नीतिहरू थिएन। उहाँ चाहिँ जुन कुराहरू बोल्नुहुन्थ्यो त्यही कुरा लागू गर्नुहुन्थ्यो र उहाँले चाहिँ त्यसलाई लागू गरेर आफ्नो जीवनमा देखाउनु भएको थियो। जहाँसम्म उहाँको व्यक्तित्वको कुरा हो, त्यो व्यक्तिगत रूपमा भन्ने हो भने पनि उहाँका धेरै धेरै उपलब्धिहरू छन्। उदाहरणको लागि बागलुङ जस्तो चाहिँ दुर्गम ठाउँमा जन्मेर उहाँले चाहिँ धेरै डिग्री चाहिँ प्राप्त गर्नुभयो र उहाँले प्राध्यापक पेसामा पनि लाग्नुभयो। त्यसलाई हामीले उपलब्धिको रूपमा लिन्छौँ कि लिँदैनौँ? त्यो उहाँको जीवनको एक पक्ष मात्रै थियो। त्यसलाई मात्रै हेरेर चाहिँ उहाँको मूल्याङ्कन गर्दा अवमूल्यन हुन्छ। उहाँको मुख्य चाहिँ विषय के थियो भने उहाँले कुन राजनीति उहाँले पक्रिनुभयो। उहाँलाई तिनवटा कोणबाट चाहिँ नि विश्लेषण गर्न सकिन्छ त्यो विषयमा हेर्दाखेरि। एउटा उहाँ कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो, दोस्रो कुरो उहाँ चाहिँ एउटा वामपन्थी नेता हुनुहुन्थ्यो, तेस्रो कुरो जातीय आन्दोलनको नेता हुनुहुन्थ्यो। उहाँ जातीय आन्दोलनको लागि त उहाँ चाहिँ वास्तवमा भन्ने हो भने प्राधिकारै हुनुहुन्थ्यो, किनभने यहाँभन्दा अगाडि मभन्दा अगाडिका जातीय आन्दोलनमा सँगै सँगै हिँडेका साथीहरूले पनि त्यही कुराहरू गर्नुभयो कि उहाँ चाहिँ जातीय आन्दोलनबारे उहाँको दृष्टिकोण प्रष्ट थियो, हामी एउटै दृष्टिकोणमा थियौँ भनेर उहाँहरूले पनि त्यो कुरा स्वीकार गर्नुभयो। र उहाँ चाहिँ जातीय आन्दोलनको वास्तवमा प्राधिकार हुनुहुन्थ्यो, एउटा पक्ष थियो उहाँको। दोस्रो कुरो उहाँ वामपन्थी आन्दोलनको नेता हुनुहुन्थ्यो, तेस्रो कुरो उहाँ एउटा कम्युनिस्ट क्रान्तिकारी हुनुहुन्थ्यो र क्रान्तिकारी कम्युनिस्ट पार्टीको एउटा नेता हुनुहुन्थ्यो। र चाहिँ उहाँ चाहिँ हाम्रो पार्टीको चाहिँ त्यतिखेर सल्लाहकार समितिको संयोजक हुनुहुन्थ्यो र त्यो रूपमा चाहिँ उहाँ पार्टीको नेतृत्व गरिरहनु भएको थियो। त्यस हुनाले आज जुन कार्यक्रम हामीले उहाँको त्यो दिनमा चाहिँ नि वार्षिकमा चाहिँ जुन कार्यक्रम गरेका छौँ यसमा सबैजना आएर सहभागी हुनुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु र धेरै विषयहरू चाहिँ आइसकेको हुनाले म यहाँहरूको धेरै समय लिन पनि चाहन्न। र ओम गुरुङलाई सम्झिनु भनेको उहाँका योगदान, उहाँले जुन सपना देख्नुभएको थियो त्यसलाई पुरा गर्नको निम्ति अगाडि बढ्नुभयो र उहाँले जुन कुराहरू पुरा गर्नको निम्ति अगाडि बढ्नुभयो, हामीले त्यो आज प्रतिबद्धता व्यक्त गर्ने दिन हो आज, र हामी चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र सबैलाई ओम गुरुङको बाटोमा हिँड्ने सबैलाई म आह्वान के गर्न चाहन्छु भने उहाँले आफ्नो जीवनभर जुन कुराको लागि लड्नुभयो, जुन आदर्शको लागि लड्नुभयो, उहाँलाई त्यो आदर्शमा साथ दिउँ, उहाँको बाटोमा हामी सबैजना अगाडि बढौँ। यही आह्वान गर्दै म आफ्नो संक्षिप्त भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
मैले ओम गुरुङबारे दुई शब्द म राख्न चाहन्छु। कमरेड ओम गुरुङ र मेरो व्यक्तिगत कुरा गर्ने हो भने हामी एकै ठाउँमा जन्मेका, गाउँपालिका फरक फरक थियो। डाँडावारी पूर्वपट्टि फर्केको बिउकोट बागलुङको, पश्चिमपट्टि फर्केको चाहिँ गलकोट एरियातिर फर्केको चाहिँ भुस्कात, दुईटा गाउँपालिका थिए। तर हाम्रो दूरी कति थियो भने हिँडेर 1.5 घन्टामा पुग्न सकिन्थ्यो, त्यो डाँडो काटेर उतापट्टि। संयोगवश 9 र 10 कक्षा हामीले सँगै पढ्यौँ। त्यति बेला मेरो उहाँसँग परिचय भएको हो र सानैदेखि मिलनसार र अध्ययनशील व्यक्तित्वको रूपमा मैले चिने। त्यसपछि हाम्रो त्यस्तो खालको यात्रा त्यस्तो सँगै भएन, तर संयोगवश हामी एउटै पार्टीमा लागेका रहेछौँ। धेरै पछि थाहा भयो। चौथो महाधिवेशनकै हामी यहाँ धेरै साथीहरू छौँ। यद्यपि अरू अरू कम्युनिस्ट आन्दोलनका विभिन्न श्रृङ्खलाहरूबाट पनि केन्द्रित हुँदै आइरहेका छौँ, तर पनि मुख्यतया चौथो महाधिवेशनकै श्रृङ्खलाभित्रका हामी छौँ भन्ने लाग्छ मलाई। हामी एकै ठाउँमा रहेछौँ, पछि थाहा भयो। र आन्दोलनमा यहाँ पूर्वक्ता कमरेडहरूले राखे झैँ आन्दोलनमा उहाँले आफ्नो क्षेत्रबाट खेल्नुपर्ने भूमिका मुख्यतः वर्गीय मुक्ति र जातीय मुक्तिको लागि के गर्न सकिन्छ, के गर्नुपर्छ, मैले के गर्न सक्छु, मेरो योगदान के हुन सक्छ भनेर उहाँ हरदम लाग्नुभयो। मैले त्यही कुरा बुझेँ। पछि हामी संयोगवश पार्टी एकता हुने क्रममा फेरि धेरै लामो समयपछि हामी एउटै पार्टीमा रह्यौँ र उहाँको दुई तिनवटा कुराहरू यो मननयोग्य छन् भन्ने लाग्छ। एउटा त सर्वहारा वर्गीय दृष्टिकोणको कुरा हो। सर्वहारा वर्गीय दृष्टिकोणमा उहाँ स्पष्ट र निष्ठावान हुनुहुन्थ्यो। वर्गीय मुक्तिले अरू सबै प्रकारका उत्पीडनहरू, जातीय उत्पीडन, अरू विभिन्न प्रकारका सामाजिक भेदभावहरूका विरुद्ध वर्गीय मुक्ति आन्दोलनले नेतृत्व गर्न सकेन भने त्यो नेतृत्व त्यो पार्टीले ठिक ढङ्गले नेतृत्व गर्न सक्दैन भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्थ्यो। त्यस कारणले मुख्य कुरा त पार्टी हो, तर त्यो पार्टीले यी सबैलाई समेटेर लैजानुपर्छ भन्ने विषयमा उहाँ स्पष्ट धारणा राख्नुहुन्थ्यो। यहाँ अहिले कतिपय मान्छेहरू जातीय मुक्तिको कुरा गर्छन्, साम्राज्यवाद, विस्तारवाद लगायतका कैयौँ चाहिँ पुँजीवादी राष्ट्रहरू जसले मानव अधिकारको कुरा गर्छन्, ठुला ठुला कुराहरू गर्छन्, तर मानव अधिकार उल्लङ्घन गर्ने तिनै राष्ट्रहरू छन्। अहिले आतङ्कवादको कुरा गरिन्छ, आतङ्कवादको व्याख्या गर्नेहरू सबभन्दा बढी आतङ्कवादी छन्। अहिले अमेरिकी साम्राज्यवाद संसारकै एक नम्बरको आतङ्कवादी देशको रूपमा उसले आफूलाई चिनाइराखेको छ। अहिले इजरायलको घटनाबाट हामी स्पष्ट हुन्छौँ। र त्यो मात्रै होइन, अरू संसारभरका मुलुकहरूलाई आफ्नो हतियार बेच्नको लागि लडाइँ गरिरहनु पर्ने त्यो खालको प्रवृत्तिहरू छ साम्राज्यवादको। त्यसभित्र उनीहरूले मानव अधिकारको व्याख्या गरेर उनीहरू थाक्दैनन्, तर कम्युनिस्टहरू त्यो कुरा त्यसरी त्यसलाई धज्जी उडाउँछन् र त्यस प्रकारका साम्राज्यवादीहरू जे भन्छन् उनीहरूले उल्टो गर्छन्, एउटा भन्छन् अर्को गर्छन्, तर कम्युनिस्टहरू त्यसो गर्दैनन्। त्यस कारणले यो विषयमा ओम गुरुङ स्पष्ट नै हुनुहुन्थ्यो। उहाँले कम्युनिस्ट आन्दोलनलाई कसरी सहयोग पुर्याउन सकिन्छ, अखिल नेपाल जनजाति महासङ्घको उहाँको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट क्रान्तिलाई समेट्न, क्रान्तिकारीहरूलाई समेट्न, उत्पीडित समुदायलाई समेट्नको लागि के गर्नुपर्छ भनेर उहाँले अथक योगदान दिनुभयो। आफ्नो भौतिक शरीर नै, उहाँ बिरामी पनि हुनुहुन्थ्यो, तर बिरामी भएर पनि औषधि बोकेर उहाँ विभिन्न ठाउँमा, पहाडमा, तराईका ठाउँहरूमा, पूर्वमा, पश्चिममा जताकतै उहाँ कुद्नुहुन्थ्यो। उहाँले त्यो कुद्ने विषयलाई उहाँले आफ्नो एउटा कर्तव्यको रूपमा, एउटा निष्ठाको रूपमा उहाँले लिनुभएको थियो। त्यस कारणले म कमरेड ओम गुरुङलाई यस अर्थमा पनि बुझ्नुपर्छ कि हामीले विचार र सिद्धान्तको समर्थन गर्नु, त्यसको व्याख्या गर्नु, लेख्नु, प्रवचन दिनु एउटा काम हो, त्यो पनि महत्त्वपूर्ण काम नै हो, त्यसलाई काम होइन भन्नु हुँदैन। तर त्यति मात्रै होइन, त्यसलाई बदल्नको लागि भौतिक रूपले आफूले के गर्न सकिन्छ, सशरीर उपस्थित भएर प्रशिक्षण दिने, जनताका बिचमा जाने, जनताका बिचमा गएर आफ्ना दुःख सुखका कुराहरू, जनताका कुराहरू सुन्ने धैर्यता पनि राख्ने र त्यसलाई संश्लेषित गर्ने, आन्दोलित गर्ने, त्यसलाई क्रान्तिमा लैजाने कामहरूमा पनि उहाँले चाहिँ योगदान दिनुभयो। र एउटा बौद्धिक व्यक्तित्व भएर पनि उहाँमा दम्भ थिएन। अनि सामान्य व्यक्तिहरूसँग, किसानसँग, मजदुरसँग, कतिपय चाहिँ विभिन्न व्यक्तिहरूसँग, बौद्धिक व्यक्तित्वहरूसँग उहाँले छलफल गर्न चाहनुहुन्थ्यो। उहाँले त्यस प्रकारको एउटा चाहिँ सँगै बसेर छलफल गर्न उहाँ चाहिँ आनन्दपूर्वक उहाँ छलफल गर्न चाहनुहुन्थ्यो। उहाँले त्यसमा धैर्यता गुमाउनुहुन्थ्यो। तर हाम्रो के छ अहिले, कतिपय चाहिँ किसान र मजदुरहरूको बिचमा जाने कुरा, जनताको बिचमा जाने कुरा भन्दा पनि माथि माथि कुरा धेरै गर्ने, क्रान्तिका कुरा गर्ने, तर क्रान्तिमा संलग्न हुने कुराहरूलाई अलि पर लैजाने एउटा प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलन असाध्यै निरीह बन्दै गइरहेछ। यहाँ कमरेडहरूले राख्नुभयो, रक्षात्मक स्थितिमा हामी छौँ। यो पछिल्लो चरणमा क्रान्तिकारीहरूको ध्रुवीकरण आवश्यकता छ, तर त्यो ध्रुवीकरणलाई एउटै पार्टीभित्र बहस गर्न सकिने विषयहरू पनि हामीले विभिन्न पार्टीलाई छुट्टा छुट्टै पार्टी बनाएर पनि हामी चलाइराखेका छौँ। मलाई लाग्छ कैयौँ विषयहरू यस्ता छन् एउटै पार्टीमा हामी बसेर बहस गर्न सक्छौँ, हामी त्यसमा किन तयार हुनु? त्यस कारणले अहिले एउटा उपयोगितावाद, उपभोक्तावाद र चाहिँ आन्दोलनलाई तितर बितर गर्ने सङ्कीर्णता पनि विद्यमान छ। त्यसबाट हामी मुक्त छैनौँ भन्ने लाग्छ। यो विभिन्न पार्टीमा लागेको यो रोग हो। यो रोगबाट माथि उठ्न सक्ने नसक्ने हो भने साम्राज्यवादीहरूले कहिले टाउको उठाउन दिँदैनन्। अहिले क्रान्तिको लागि वस्तुगत स्थिति तयार हुँदै गइराखेको छ। अब सम्भावना विश्वयुद्धको पनि छ, र सम्भावना विश्वयुद्ध टार्ने पनि छ, तर जेसुकै होस् युद्धले समस्या समाधान गर्दैन, क्रान्तिले गर्छ भन्ने मार्क्सको कम्युनिस्टहरूको जुन सोच हो त्यसलाई आत्मसात गर्न ओम गुरुङ जस्ता हाम्रा प्रिय मित्रहरूले उहाँहरूले जुन योगदान गर्नुभएको छ उहाँलाई चाहिँ सम्मान गर्नु, उहाँको स्मरण गर्नु, उहाँका सपनाहरू पुरा गर्नको लागि प्रतिबद्धता व्यक्त गर्नु आजको दिन हो। र म उहाँ प्रतिबद्धता क्रान्तिमा समर्पण हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र कमरेड ओम गुरुङले क्रान्तिप्रति गरेका योगदानहरूको कदर गर्दै मान्छेका सीमालाई हामीले बुझ्न सक्नुपर्छ। मान्छेका सीमा पनि हुन सक्छन्, तर ती सीमालाई पनि तोड्दै जाने र चाहिँ आफ्ना कमजोरीहरूका विरुद्ध पनि लड्ने साहस राख्ने ओम गुरुङ हुनुहुन्थ्यो। उहाँबाट हामीले यो कुरा सिक्नेछौँ र उहाँप्रति आजको दिन संस्मरणको दिन, आजको दिन प्रतिबद्धताको दिन, आजको दिन लोकार्पणको दिन, आजको दिन सबै क्रान्तिकारीहरू कमसेकम यो मञ्च खडा भयो, यहाँ हामी एक ठाउँमा जुटेर आफ्ना मन्तव्यहरू राख्यौँ। हामी एउटै विचार र भावधारा अलिअलि बन्न खोजे जस्तो देख्यौँ। यो खुसीको कुरा हो र उहाँ कमरेड ओम गुरुङप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पार्टीका नेताहरू र विभिन्न पाहुनाहरू, यहाँ अतिथि कमरेडहरू र उपस्थित पार्टीका र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो समापनको बेलामा मैले अध्यक्षको निर्देशन अनुसार तपाईले नै समापन गरिदिनु होला भन्नुभएको हुनाले यो कमरेड ओमको प्रथम स्मृति दिवस तथा स्मृति ग्रन्थ विमोचन कार्यक्रमको समापन भएको म यहीँ घोषणा गर्न चाहन्छु। हवस् त क्रान्तिकारी अभिवादन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।